सम्पूर्ण महानुभावहरू, अब आजको हाम्रो यस जनतासँग जनप्रतिनिधि कार्यक्रम सुरु हुन गइराखेको यहाँहरू सम्पूर्णलाई म विशेष जानकारी पनि गराउन चाहन्छु। साझा टेलिभिजन एचडीको आयोजना तथा सैनामैना नगरपालिकाको आर्थिक सहयोगमा आज हामी यस वडा नम्बर 5 मा रहेर जनतासँग जनप्रतिनिधि कार्यक्रम सुरु गर्न गइराखेका छौँ। कतिपय वडावासीहरू आउने क्रममा पनि हुनुहुन्छ। यसर्थ म विलम्ब नगरिकन आजको यस कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। र आजको यस साझा टेलिभिजन एचडीको आयोजना तथा सैनामैना नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन हुन गइराखेको जनतासँग जनप्रतिनिधि कार्यक्रमको कार्यक्रम सञ्चालक सुरेन्द्र परियारको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। खास गरी वडा नम्बर 5 मा आर्थिक वर्ष 2082-83 मा भएका विभिन्न सामाजिक काम, त्यस्तै गरी वडावासीहरूले प्राप्त गरेका सेवा सुविधा, वडावासीहरूका समस्या, गुनासा र जिज्ञासाका बारेमा आज हामी सिधै जनप्रतिनिधि जवाबदेहीको रूपमा रहनुहुनेछ र आज हामी अन्तर्संवादको रूपमा यो कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष जानकारी पनि गराउन चाहन्छौँ। खास गरी यो कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रमको मुख्य उद्देश्य भनेको जनताका गुनासा, समस्यालाई सुन्दै र जनप्रतिनिधिसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै वडाको समग्र विकासमा चाहिँ समन्वयकारी भूमिका होस् भन्ने हिसाबले यो कार्यक्रमको लक्षित उद्देश्य राखिएको यहाँहरू समक्ष जानकारी पनि गराउन चाहन्छु। र आजको यस अन्तर्संवाद यस विशेष कार्यक्रममा म सर्वप्रथम अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनका लागि आयोजक यस जनतासँग जनप्रतिनिधि कार्यक्रमको आयोजक साझा टेलिभिजन एचडीका स्टेसन म्यानेजर आदरणीय दाजु नवीन घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूको अनुमतिले म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा विशेष जवाबदेहीको रूपमा आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय धनप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका कार्यपालिका सदस्य आदरणीय मनकुमारी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका वडा नम्बर 5 वडा सदस्य आदरणीय राधिका विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका वडा नम्बर 5 वडा सदस्य आदरणीय पदमपानी चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका वडा नम्बर 5 वडा सदस्य रामप्रसाद चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि सैनामैना नगरपालिका वडा नम्बर 5 वडा सचिव आदरणीय शक्ति गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म जवाबदेहीकै रूपमा आसन ग्रहण गरिदिनका लागि स्वास्थ्य शाखा प्रमुख पार्वती पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यो सभा हलमा उपस्थित हुनुभएका यस वडा अन्तर्गतका विभिन्न टोल विकास संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण टोल प्रतिनिधि प्रमुख अथवा प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि समेत म हार्दिक अनुरोध गर्दछु। को बारेमा, उद्देश्यको बारेमा यहाँहरू समक्ष प्रकाश पारिसकेको छु। स्टेजको अगाडिपट्टि हामीसँग जवाबदेहीको रूपमा यस वडाका जनप्रतिनिधि र सम्बन्धित सरकारी निकायका प्रतिनिधि समेत उपस्थित हुनुहुन्छ। हामी कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउने क्रममा कतिपय वडावासीहरू आउने क्रममा पनि हुनुहुन्छ होला, तथापि समयलाई समेत ध्यानमा राखेर यो कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण लक्ष्य जुन उद्देश्य हामी प्राप्त गर्नको लागि अघि बढिराखेका छौँ, त्यस कारणले गर्दा पनि यहाँहरूले कृपया यो कार्यक्रममा अत्यन्तै शालीन रूपमा आफ्ना वडाका समस्या, आफ्ना वडाबाट यहाँले प्राप्त गरेका सेवा सुविधा यावत विषयमा आफ्ना भावना, जनगुनासो, चासोको सन्दर्भमा यहाँहरूले आफ्ना कुराहरू व्यक्त गर्न सक्नुहुनेछ। र म यो बिचमा अझै पनि केही वडावासी आमा बुवा दाजुभाइ दिदीहरू बहिनीहरू आउने क्रम जारी छ, यसलाई निरन्तर अगाडि नै बढाउनेछु। तर त्योभन्दा अगाडि म सर्वप्रथम अबको क्रममा वडा नम्बर 5 मा आर्थिक वर्ष 2082-83 मा सम्पन्न भएका विकास निर्माणका कार्यक्रम यावत विषयमा प्रकाश पारिदिनका लागि म आजको यस कार्यक्रमका प्रमुख जवाबदेहीकर्ता तथा यस कार्यक्रमका विशेष व्यक्तित्व समेत हुनुहुन्छ सैनामैना नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय धनप्रसाद पौडेलज्यूलाई स्टेजमा अनुरोध गर्दछु।
जनप्रतिनिधि कार्यक्रमका आदरणीय व्यक्तित्व, यस कार्यक्रमका अध्यक्ष नवीन घिमिरेज्यू, मञ्च आसीन जनप्रतिनिधिज्यूहरू, वडा सचिवज्यू र स्वास्थ्य प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण टोल विकास समितिका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण यो हाम्रो वार्ड नम्बर 5 बाट उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज हामी यो जनतासँग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत हजुरहरूको माझमा उभिएका छौँ र सैनामैना नगरपालिका वार्ड नम्बर 5 ले यो आर्थिक वर्षमा 2082-83 मा गरेका कामहरूको बारेमा तपाईँहरूसँग राख्ने र तपाईँहरूका जिज्ञासाहरू के छन् त्यसबारेमा जिज्ञासाहरूको आदान प्रदान गर्ने र त्यसको जवाफदेही हामी रहने गरी यो कार्यक्रम सञ्चालन भएको हुँदा हजुरहरूले आफ्ना जिज्ञासाहरू सौहार्दपूर्ण रूपमा राखिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर यो सैनामैना नगरपालिका वार्ड नम्बर 5 एउटा अत्यन्तै भौगोलिक हिसाबले अलि अप्ठ्यारो परिस्थितिमा पहिला पनि परुवा गाविस हुँदाखेरि पिछडिएको वडा वार्ड नम्बर परुवाको वार्ड नम्बर 3 र 9, त्यसै गरी दुधरास गाविसको पनि पूर्वपट्टि रहेको वडा नम्बर 3 र 6 मिलेर यो उत्तर दक्षिण फैलिएर रहेको वडा भएको हुँदाखेरि पहिल्यैबाट यो वडा अलिकति चपेटामा परेको, विकास निर्माणमा अलि पछाडि रहेको वडा भएको हामीले पहिल्यैबाटै अनुभूति गरिरहेका थियौँ। र त्यसमाथि हामीले यो हाम्रो नदीहरू चाहिँ चारवटा नदीले हाम्रो उत्तर दक्षिण यो छेडेको हुँदाखेरि अत्यन्तै नदी कटानको समस्या भइरहने परिस्थिति र नदीबाट हामीले उत्पादन लिन नसकिने, त्यसबाट हामीले उत्पादन गर्न अथवा सिँचाइ गर्न होस् या नदीजन्य पदार्थ निकास गर्न नसकिने किसिमका नदीहरू भएको कारणले अरू वडामा नदीहरू भए पनि जस्तै इङ्गुरिया नदी, कञ्चन नदीहरूबाट ठेक्का जान्छ, त्यहाँको गिट्टी बालुवा निकासी हुन्छ, त्यसको 20% सम्बन्धित वडाले पाउने व्यवस्था छ। त्यसअनुसार उहाँहरूले पाउनुहुन्छ र विकास निर्माणका थप कार्यक्रमहरू उहाँहरूले सञ्चालन गर्न सक्नुहुन्छ। तर हाम्रो नदीहरूले उत्तर दक्षिण कटान गरेको, धेरै खेतीयोग्य जमिनहरू समेत क्षति गरेको, तर त्यसबाट हामीले आम्दानी लिन कृषि कमसेकम सिँचाइसम्म पनि गर्न नसक्ने परिस्थिति सिर्जना भएको हुँदाखेरि यो नदी कटानको एउटा विकराल अवस्था रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि हामी अत्यन्तै त्यस मानेमा हामी पछाडि रहेको कुरा म जानकारी गराएँ। र वडा स्तरीय बजेट हाम्रो गत वर्ष यस आर्थिक वर्षमा 90,43,000 बजेट परेको थियो र त्यसको सम्पूर्ण फेरेस्त रूपमा बताउन पर्ने मैले यहाँ देखेको छैन, किनभने यहाँ सबै टोल विकास समितिका अध्यक्षहरू पदाधिकारीज्यूहरू हुनुहुन्छ र त्यो हामीले बजेट विनियोजन गर्दाखेरि तपाईँहरूसँगै गएर तपाईँहरूका माग, त्यस टोलका मागहरू बुझेर र तपाईँहरूकै सिफारिसको आधारमा, प्राथमिकताका आधारमा सिफारिस धेरै भए पनि त्यस टोलमा रहेका सिफारिसकै आधारमा हामीले बजेट विनियोजन गरेको कुरा यहाँहरूलाई अवगतै छ र कहाँ कहाँ खर्च भएर कति खर्च हुन बाँकी छन् भन्ने कुराहरू पनि यहाँहरूले जानिराख्नु भएकै छ। त्यसो गर्दा त्यसको फेरेस्त रूपमा मैले पछि जिज्ञासा आएमा बताउँला, नभए त्यसलाई सबै बताउन पर्ने मैले यहाँ देखिरहेको छैन। तर अन्य बजेटहरू हामीले प्रदेश सरकार र केन्द्रीय सरकारबाट विनियोजित बजेटहरूको बारेमा मैले यहाँ बताउनेछु। र विकास निर्माणको साथसाथै हामीले सार्वजनिक जग्गा संरक्षणदेखिबाट लिएर मठ मन्दिर संरक्षण, डिवार संरक्षण र कृषिका बोरिङहरूलाई संरक्षण, लगायतका कामहरू पनि हामीले त्यसको सिलसिलामा हामीले अगाडि बढाएका छौँ र कतिपय सम्पन्न पनि भइसकेका छन्। त्यसै गरी विद्युत अति आवश्यक भएका ठाउँमा विद्युत विस्तारका कामहरू र कम भोल्टेज भएका ठाउँमा हाम्रो पहलमा ट्रान्सफर्महरू राख्ने काम पनि दुई तिनवटा ट्रान्सफर्महरू हामीले राखिसकेका छौँ, जस्तै भैरव टोलमा अनि सेरुवाको सिँचाइ आयोजनामा र अब हामी तत्कालै अनि बालापुरमा र गढुवामा पनि हामीले ट्रान्सफर्म राख्नको लागि पहल गरिरहेका छौँ र यो आर्थिक वर्षमा सम्पन्न हुनेमा हामी विश्वस्त छौँ। त्यसै गरी हामीले सामाजिक क्षेत्र नेपाल रेडक्रस सोसाइटी र स्विस सरकारको आयोजनामा सामाजिक क्षेत्रमा पनि थुप्रै कामहरू गरिरहेका छौँ र विपद पूर्व तयारी, विपदको मान्छेलाई जानकारी टोल विकास समिति अन्तर्गत र विपद पूर्व तयारीहरू अनि विपद जोखिमको व्यवस्थापन, खोज तथा उद्धार, विपद भइसकेपछि खोज तथा उद्धार गर्ने प्रक्रिया, तरिका, त्यसको तालिम समेत हामीले टोल टोलमा दिएका छौँ। विभिन्न रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू जस्तै डेङ्गु रोग लगायत थुप्रै रोगहरूको जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। लागु औषध दुर्व्यसनी सम्बन्धी कार्यक्रम हामीले विद्यालयमा जाने र टोल टोलमा गएर त्यो पनि हामीले सञ्चालन गरेका छौँ। र विपद आउनुभन्दा पहिला पूर्व सूचना प्रणाली पनि हाम्रो सैनामैना नगरपालिकामा अहिले जोडिसकेको हुँदाखेरि त्यसको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अस्ति त्यो चट्याङ परेको बेलामा मुर्गियामा साइरन बजेको थियो। तपाईँहरूले कतिको थाहा पाउनुभयो, कति ख्याल गर्नुभयो, कति गर्नु भएन। साह्रै ठुलो चट्याङ पर्दाखेरि मुर्गियामा साइरन बजेको थियो। त्यस्तै ठुलो पानी पर्यो र आपद पर्यो भने पनि त्यो साइरन बज्छ। त्यसको लागि ख्याल गरिदिनु भयो भने त्यो साइरनले त्यसरी ठुलो हुरी बतास आउने सम्भावना हुँदा अथवा ठुलो पानी पर्दा, त्यस्तै ठुलो अस्तिको जस्तो चट्याङ पर्दा त्यो साइरन बज्छ। त्यस पछाडि सतर्क हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीले प्रशासनतर्फ पनि अत्यन्तै चुस्त दुरुस्त रूपमा प्रशासन चलाउने काममा पनि हामीले वडामा हरेक सिफारिसहरू र डकुमेन्टहरू तयार पारेर जानुहुन्छ भने हामीले 10 देखि 15 मिनट अनि त्यसको सिफारिस हेरेर बढीमा आधी घन्टामा हामीले तपाईँहरूलाई भोलि आउनुहोस् या पर्सि आउनुहोस् भनेका छैनौँ। हामीले त्यो प्रशासनिकलाई पनि हामीले अत्यन्तै चुस्त दुरुस्त बनाउनेमा हामी लागेकै छौँ। र सुशासन र पारदर्शितामा पनि हामी अत्यन्तै सचेत छौँ भन्ने कुराहरू लागिरहेको छ हामीलाई, किनभने सुशासन बिना विकास सम्भव छैन भन्ने मूल ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ। र अब म यो
गाउँको बाटोको
सङ्घीय सरकारबाट अहिले भएका योजनाहरू, हाम्रा दुईटा सङ्घीय सरकारबाट दुईटा योजनाहरू परेका थिए।
दुईवटा बाटो
एउटा मौसम चोकबाट उत्तर रिङ रोडसम्म जोड्ने 25 लाखको योजना त्यो सम्पन्न भइसकेको छ र अर्को बक्सर डाँडामा कालोपत्रे अहिले नाली निर्माण भएर बक्सर डाँडादेखि प्रगति टोलसम्मको, बक्सर डाँडाको खानेपानीदेखि प्रगति टोलसम्मको बाटो अहिले दुवैतर्फ नाली बनेको छ र अब पिच हुन बाँकी छ, त्यो काम जारी छ। सङ्घीय सरकारबाट दुईटा मात्रै बजेट परेका हुन् र अनि प्रदेश सरकारबाट हाम्रो 19वटा योजनाहरू परेका थिए र त्यसमध्ये दुई तिनवटा योजनाहरू हाम्रो काम अगाडि बढिरहेको छैन र टेन्डर पनि भएको छैन। त्यस्तो परिस्थितिमा अहिलेको यो विषम परिस्थितिले गर्दा टेन्डर नहुने सम्मको पनि परिस्थिति सिर्जना भएको छ। र प्रदेश सरकारबाट विनियोजित बजेटमा बुद्धनगर सेरुवा हुँदै किछुलीसम्मको बाटो, प्रगति टोलसम्मको बाटो एकतर्फी लाइनको नाली निर्माण भइसकेको छ र त्यहाँ पाइपलाइनको समस्या र अहिले आएर फेरि काम चाहिने त्यसको बन्द भएको परिस्थिति सिर्जना भएको छ। ठेकदारले सामान लगियो, गिट्टी बालुवा पाइएन भनेर त्यो अहिले काम बन्द भएको छ। तर मैले त्योसँग दिनदिनै जसो जो फोन गरेर कुराकानी गरिरहेको छु र एक हप्ता टाइम दिनुभएको छ उहाँले, अब हेरौँ के हुन्छ। त्यस पछाडि हामी वडा कार्यालय पछाडि सुन्दरनगर जाने बाटो ददराई पुलको चाहिने 1 करोड 40 लाख रुपियाँ प्रदेश सरकारबाट परेको थियो, त्यसको टेन्डर गराउन सकिएको छैन। अनि यो बुद्धनगर सेरुवाको यो बहुवर्षीय योजना हो, यो 2 करोड 20 लाख रुपियाँ हो। अनि सुन्दर बस्तीमा बाटो स्तर उन्नति 15 लाख रुपियाँको यो काम सम्पन्न भइसकेको छ। त्यसै गरी बड्का पत्थर अधुरो पार्क निर्माण यो टेन्डर प्रक्रिया अगाडि बढेर काम सुरु भएको छ। अनि शिवालय मार्ग सेरुवा यो काम सम्पन्न भइसकेको छ, यो 15 लाख बराबरको। मौसम चोकबाट पश्चिम यो अमरपथ यो पनि काम अब सुरु हुने काम सुरु भएको छ, अब अन्तिम चरणमा पुगेको छ। अनि गढवादेखि मलमला रिङ रोडसम्म जाने बाटो 10 लाख रुपियाँ यो पिच भएर सम्पन्न भइसकेको छ। पश्चिम पर्व मावि अधुरो भवन निर्माण 20 लाख रुपियाँ यो काम सम्पन्न भइसकेको छ। अनि मलमला माध्यमिक विद्यालय भौतिक पूर्वाधार निर्माण यो 15 लाख बराबरको यो पनि काम सम्पन्न भइसकेको छ। मलमला सामुदायिक भवनलाई परेको पैसा 10 लाख रुपियाँ यो अहिले टेन्डर त्यो जग्गा भोग अधिकार नभएको कारणले यो टेन्डर हुने प्रक्रियामा छैन। बुद्धनगर दक्षिण दोहोरा जाने घुम्टी पथ यो ठेक्का भइसकेको छ, तर यो काम सुरु भएको छैन। अनि बुद्धनगर आमा समूहको भवन 10 लाख रुपियाँ यो अस्तिबाट काम सुरु भएको छ। आधारभूत स्वास्थ्य चौकीको कम्पाउन्ड वाल निर्माण सम्पन्न भइसकेको छ। अनि यो मौसम चोकको यो देउराली पथ 25 लाख रुपियाँ यो टेन्डर भएको छ, काम सुरु भएको छैन। अनि ओम शान्ति भवनलाई परेको 15 लाख रुपियाँ यो महिनाबाट काम सुरु भएको छ। र यसै गरी विद्यालयतर्फ सैनामैना नगरपालिकाबाट हाम्रो पहलमा विद्यालयतर्फ पश्चिम पर्व माविमा अधुरो भवन प्लस्तर गर्ने काम 10 लाख रुपियाँ बराबरको यो सम्पन्न भएको छ। मलमला मावि ग्राउन्ड निर्माण 10 लाख रुपियाँ यो पनि काम सम्पन्न भइसकेको छ। त्यसै गरी सैनामैना नगरपालिकाबाट हाम्रो वडालाई विनियोजित बजेट मध्ये उज्यालो गाउँ निर्माण अन्तर्गत बुद्धनगरमा काम लगभग सम्पन्न भएको छ र बक्सर गाउँमा काम सुरुवात भएको छ, आज 4 दिन भएको छ। अनि बड्का पत्थर मलमला टोलमा कलभर्ट निर्माण यो 5 लाख रुपियाँ यो सम्पन्न भइसकेको छ। बक्सर करुवा सडक स्तर उन्नति यो 10 लाख रुपियाँ यो आदि काम भएको छ, काम हुँदैछ। अनि नमस्ते पथ र गुराँस पथ यो नयाँ बस्तीमा यो सडक स्तर उन्नति 5-5 लाख रुपियाँ यो चाहिँ नि काम सम्पन्न भइसकेको छ। अनि सेवा पथको नाली निर्माण र मलमला माविदेखि नजिकको यो कलभर्ट निर्माण यो ठेक्का प्रक्रिया भइसकेको छ, काम सुरु भएको छैन। र 50-50% पनि हामीले सैनामैना नगरपालिका र कुनै सङ्घ संस्थाहरूले पैसा राख्नुहुन्छ भने भनेर हामीलाई आह्वान आएको थियो। त्यसमध्ये हामी 50-50% पनि काम सञ्चालन गरेर बुद्धनगर खानेपानी तथा सरसफाइ संस्थालाई 5 लाख रुपियाँ बुद्धनगर खानेपानी संस्थाले र सैनामैना नगरपालिकाको तर्फबाट 5 लाख रुपियाँ गरी 10 लाख रुपियाँको रिचार्ज पोखरी निर्माण भइसकेको छ। त्यसै गरी बर्मा बाबा खानेपानी तथा सरसफाइ संस्थाको धेरै वर्ष भयो त्यो भवन बनेर खडा भएको, त्यसलाई अफिसियली रूपमा सञ्चालन गर्न सकिएको थिएन। त्यसको फिनिसिङ कार्य गर्ने कार्य र रङरोगन झ्यालढोका लगाएर अहिले अस्ति 1 गते त्यो खानेपानीमा सर्ने काम भएको छ। अनि त्यसै गरी हामी कोटियामाई खानेपानीको पनि अफिस घर निर्माणको लागि त्यहाँ अत्यन्तै सानो साँघुरो एउटा गोदाम कोठामा अफिस घर चलाउनु भएको थियो। त्यो पनि 50-50 कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँ बराबरको त्यो कोटियामाई खानेपानीमा पनि अफिस घर निर्माण भइसकेको छ। र हामी खुल्ला व्यायामशाला अन्तर्गत अहिले तत्कालको लागि बिरौली पार्कमा खुल्ला व्यायामशाला राख्ने निर्णय गरेका छौँ। र सडक बोर्ड अन्तर्गत यो मौसम चोकदेखि उत्तरपट्टि मेजर रोडबाट माथितिर अलिकति छुटेको भाग त्यो सडक बोर्डबाट हामीले अगाडि बढाएका छौँ र त्यो टेन्डर प्रक्रिया भइसकेको छ र अब काम सम्पन्न हुने परिस्थितिमा छ। यसरी हामीले कामहरू गरेको कुरा र यो वडाबाट गरेका हाम्रो पहलमा गरेका कामहरू तपाईँहरूलाई बताएँ र वडाबाट गरेका सानातिना कामहरूको बारेमा तपाईँहरूलाई अवगत भएको कारणले मैले सबै कुराहरू यो बताउनुभन्दा पनि तपाईँहरूको जिज्ञासा भएमा म पछि बताउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसै कामको सिलसिलामा हामीलाई यो दोघरादेखि पश्चिमपट्टि जाने बाटोमा अवरुद्ध आएको कारणले पटक पटक त्यहाँ चाहिँ नि हामीले अमिन लिएर गएर नाप्दाखेरि पनि देवीराम भट्टराई भन्ने मुर्गिया बस्नुहुन्छ, उहाँ 1.5 कट्ठा जग्गा किन्नुभएको छ त्यहाँ। अनि उहाँले मुद्दा हालेर हामी यहाँ मेलमिलापमा पनि, नगरपालिकाको मेलमिलापमा पनि लिएर आएर उहाँलाई सहमति गरायौँ। तर फेरि उहाँले उहाँलाई बोकेछ र गएर मुद्दा हाल्नुभएको छ र यो मुद्दा अहिले अगाडि बढेको छ। यो उच्च अदालत तुलसीपुरको बुटवल इजलासले चाहिँ त्यो मुद्दा हेरेको छ र त्यहाँ म प्रत्युत्तर दिने काम त्यो पनि म बाट चाहिँ अगाडि बढिरहेको छ र अब त्यस्तो पनि खेप्न परिरहेको छ। अब विकास निर्माण कस्तो छ भने बाटो चाहिएको छ, बिजुली चाहिएको छ, तर त्यहाँ चाहिँ नि 1 इन्ची पनि जग्गा बिजुलीको पोल गाड्न पनि दिनुहुन्न। अनि नाली बनाउनु परेको छ, त्यो नालीको 1 इन्ची जग्गा पनि वडा अध्यक्ष लिएर गएर खान्छ कि भने चाहिँ मैले लिएर आएर मेरो घरमा टाँस्ने होइन। त्यो अगाडिको बाटो राम्रो बन्दाखेरि उहाँकै अगाडि राम्रो बन्ने हो, उहाँकै जग्गा मूल्याङ्कन बढ्ने हो। त्यो कुरामा उहाँहरू चाहिँ नि अत्यन्तै अब यो के भनौँ, उहाँहरूले अत्यन्तै चाहिँ नकारात्मक सोच बनाएर, सोचै नकारात्मक बनाएपछि केही पनि नलाग्दो रहेछ। अब त्यही कुरालाई सकारात्मक रूपमा लिने हो भने अत्यन्तै सकारात्मक हुन्छ, त्यही कुरालाई नकारात्मक रूपमा लिइसकेपछि नकारात्मक हुन्छ। त्यसरी अब हामीले मुद्दा पनि हेर्दैछौँ र अब बुढेसकालमा फाइल बोकेर लौरो टेक्दै अदालत जानुपर्ने पनि परिस्थिति हुनसक्छ, त्यसको पनि सामना गर्न हामी तयार छौँ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र विशेष गरेर अब यो आज सार्वजनिक सुनवाईमा आयोजकको आयोजना जुन साझा टेलिभिजन एचडीले आयोजना गरेको यो कार्यक्रममा तपाईँहरू सबै आइदिनु भयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यसमा तपाईँहरूका केही जिज्ञासा भए राख्नुहुनेछ र त्यस पछाडि म त्यसको निराकरण गर्ने प्रयास गर्नेछु भन्दै यो मेरा भनाइहरू यहीँ अहिले अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
जनप्रतिनिधि र समग्र वडाबाट हुने सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउन सहयोग पुर्याउने र जनप्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी बनाउन प्रेरणा मिल्ने र त्यस्तै गरी समग्र यस वडाको विकासमा समेत सहभागी यो कार्यक्रम आयोजना गरेको यहाँ समक्ष अघि नै मैले भनिसकेको छु। र अबको क्रममा म सिधै फ्लोर ओपन गर्न चाहन्छु। म केही कुराहरू यहाँ समक्ष विशेष जानकारी गर्न चाहन्छु। जति पनि यहाँ उपस्थित हुनुहुन्छ वडावासीज्यूहरू, यहाँका समस्या गुनासाहरू अत्यन्तै सभ्य शैलीमा राख्न सक्नुहुनेछ र अगाडिपट्टि सिधै उहाँहरू समक्ष यहाँहरूले आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुन्छ। र अर्को कुरा, कोही पनि जो आफूले आफ्ना समस्या गुनासा राख्दै हुनुहुन्छ भने कृपया त्योभन्दा अगाडि अथवा कसैले त्यही टाइपको अथवा एउटै प्रकृतिको समस्या गुनासा राख्न सक्नु भएको छ भने नदोहोऱ्याइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। संक्षिप्त रूपमा आफ्नो परिचयसहित अब म फ्लोर ओपन गर्न चाहन्छु। यहाँका समस्या गुनासाको बारेमा राख्न सक्नुहुनेछ।
थियो र वडा अध्यक्षले जो चाहिँ नि गर्नुभयो, मेरो शुभ नाम गोकुल प्रसाद आचार्य, सैनामैना ५, मौसम चोक, मालिका पथभित्र मेरो बसोबास र म यो बुद्धनगर प्रगतिशील टोल विकास संस्थाको सचिव।
हजुरको शुभ नाम एकछिन बताइदिनु होला।
र वडा अध्यक्षले जो चाहिँ नि प्रस्तुत गर्नुभयो एकदम सकारात्मक कुराहरू चाहिँ हामीले बुझ्यौँ र यो भएको कुरा पनि हामीले चाहिँ नि ज्ञान हामीलाई चाहिँ भएको थाहा छ सबै कुरा। तर एउटा कुरा के छ भन्नुहुन्छ भने जस्तै टेन्डर पर्न चाहिँ नि बाँकी रहेका आयोजनाहरू ठिक छ, टेन्डर चाहिँ पर्न सकेन, तर टेन्डर पनि परिसक्यो, ठेक्का पनि लिइसक्यो, अब बर्खाको समयले चाहिँ नि चाप्यो, अहिलेसम्म चाहिँ नि कस्तो मान्छेले टेन्डर हालेको हो, कस्तो मान्छेले ठेक्का लिएको हो। अहिले यो देउराली पथभित्रको बाटो जीर्ण अवस्थामा चाहिँ नि भएको हुनाले त्यस बाटोको चाहिँ नि 25 लाख रुपियाँ चाहिँ जुन प्रदेशबाट परेको त्यो अहिलेसम्म चाहिँ नि काम सम्पन्न पनि भएको छैन। कुनै पनि चाहिँ नि त्यहाँ मानिसहरू गएर चाहिँ नि यहाँ यस्तो यस्तो परेको छ भनेर ठेकदारसँग चाहिँ नि को हो त्यो परिचित पनि छैन र त्यहाँका चाहिँ नि जनगुनासोहरूले यो बाटोमा परेको पैसा कहाँ गयो, किन यस्तो भयो, किन काम गर्न मानिसहरू आउँदैनन्, किन ठेकदार चाहिँ नि कहाँको हो, के हो भन्ने चाहिँ नि ठुलो जनगुनासो हामीसँग चाहिँ नि टोल विकासमा चाहिँ नि प्रस्तुत भएको छ। यसको लागि चाहिँ नि के हो कसो हो यसलाई चाहिँ नि अलि ताकिदा गर्नु पर्यो एक कुरा।
अर्को कुरा जो चाहिँ नि म टोल विकासको चाहिँ सचिवको नाताले मैले जुन हाम्रो चाहिँ समस्याहरू चाहिँ नि मैले यहाँ चाहिँ नि लिएर आइसकेको छु, मैले यहाँ सर चाहिँ नि भन्छु र यसमा चाहिँ नि हुनपर्ने कामहरू पनि हुन सक्ला अथवा नसक्ला। एक दुईवटा चाहिँ नि पोइन्टहरू चाहिँ मैले यहाँ टिपेर लिएर आएको छु। श्रीमान अध्यक्षज्यू, सैनामैना नगरपालिका वडा नम्बर 5 रुपन्देही, आज मिति 2082 साल जेठ 5 गते यस सैनामैना वार्ड नम्बर 5 को वडा स्तरीय सार्वजनिक सुनाइ र यस वडामा वडाभित्रका साना मझौला खाले वडाबाट र नगरबाट गर्न सकिने जुन कार्यक्रम राख्नुभएको छ, म यसलाई धन्यवाद दिन चाहन्छु। साथै यस वडा नम्बर 5 बुद्धनगर प्रगतिशील टोल विकास संस्था अन्तर्गत 6वटा टोलहरू रहेका छन्। यसमध्ये नम्बर 1 मा मालिका पदभित्र पर्ने दोहोरो नाली लोकमार्गदेखि नाली निकास तुलुलिया खोलासम्म दुवैतर्फ नालीमा ढक्कनको निकै आवश्यक परेको हुँदा यसको व्यवस्था गरिदिनु हुन म वडा कार्यालयज्यूहरूका प्रतिनिधिज्यूहरूलाई एकदम ठुलो चाहिँ अनुरोध गर्न टक्राउन चाहन्छु। साथै दुईमा सोही ठाउँको दुर्गा पददेखि पश्चिम कमलराज गौतमको घर हुँदै गोमा भूषाल मोहन श्रेष्ठको घरसम्मको बाटो जीर्ण अवस्था भएको हुँदा उक्त बाटो कालोपत्रे गर्न निकै आवश्यक परेको हुँदा यही आर्थिक वर्षको बजेटबाट काम गर्न उक्त ठाउँका बसोबास गर्ने जनसमुदायहरूको ठुलो गुनासो भएको हुँदा यस बाटोको लागि वडाबाट र नगरबाट पहल गरिदिनु हुन म अनुरोध गर्दछु। र अर्को महत्त्वपूर्ण एउटा जनतासँग चाहिँ नि सम्बन्धित, जनताको स्वास्थ्यसँग सम्बन्धित, जनताको चाहिँ नि अपेक्षा, यस टोल विकासमा पर्ने सबै नालीबाट विषालु किरा र मच्छर सहितले गर्दा रोग फैलिने हुँदा उक्त कीटाणु नष्ट पार्नको लागि सबै क्षेत्रका नाली जुन चाहिँ पक्की नालीहरू बनिराखेका छन् त्यसको लागि चुनाको व्यवस्था मिलाइदिनु हुन यहाँका चाहिँ जनसमुदायहरूको ठुलो गुनासो भएको म अनुरोध गर्दछु। र यसको लागि म चाहिँ नगरपालिकामा आएर स्टोरमा गएर मैले चाहिँ स्टोर किपरसँग चाहिँ कुराकानी गरेँ, मेयर साहबसँग पनि कुराकानी गरेँ र अर्को कुरा प्रशासनिक अधिकारीसँग पनि कुराकानी गरेँ।
छोटो बनाइदिनु होला है।
उहाँहरूबाट चाहिँ कुनै पनि उपलब्धि हुन सकेन चुनाको। र यसको लागि जनताको चाहिँ स्वास्थ्यको चाहिँ लागि मध्यनजर राख्दै वडाको बजेटबाट कहाँबाट हुन्छ केबाट हुन्छ चुनाको व्यवस्था गरिदिएको खण्डमा नालीमा भएका कीटाणुहरू चाहिँ सम्पूर्ण चाहिँ नष्ट गर्ने सबैको चाहिँ माग चाहिँ यो छ। होस्, धन्यवाद। मेरा कुराहरू यिनै हुन्।
हस् हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जनतासँग जनप्रतिनिधिसँग कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन जवाफदेहीका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण यहाँ पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, टोल विकासका अध्यक्षज्यूहरू र सम्पूर्ण टोलवासीहरू, आज हामी वार्ड खास विशेष गरी वार्डको सार्वजनिक सुनारीमा छौँ। गरेका काम कार्यहरूको बारेमा हाम्रा अध्यक्षज्यूले धेरै बताइसक्नुभयो। यो बताउँदाखेरि कुनै ठेक्कापट्टा परेको काम भएको छ र भएको छैन पनि।
एक्सक्युज मी, हजुरको शुभ नाम?
मैले एक नम्बरमा, मेरो नाम विमला पाण्डे, बुद्धनगर नमुना टोल विकास अध्यक्ष।
हस्, धन्यवाद, राख्न सक्नुहुन्छ कुरा।
नम्बर 1मा छ हाम्रो यो सडक बत्तीको कुरा निक्लेको करिब 4 महिना भयो। बाटा पारी बत्ती बलिसक्यो तर वारीको बत्ती कहाँ बल्यो थाहा भएन, हाम्रोमा आएको छैन। त्यो कहिलेसम्म बल्ने हो, आर्थिक वर्ष पनि सिद्धिन आँटिसक्यो, यसको जानकारी पाउनेछौँ। अनि यो नाली काट्नको लागि हामीलाई बजेट त छुट्टिएको थियो सेवापथको लागि, यसको लागि एकदमै आभारी छौँ हामी। ठेक्कापट्टा पनि परेको थियो र पटक पटक माटो ल्याउँदा ल्याउँदा पनि त्यहाँ नाली काट्न नदिएपछि त्यो बजेट के गर्ने हो, अब अहिले दिँदै दिन्न भनेर एकदमै कराउनुहुन्छ। र वार्ड नम्बर 6मा गएर बाटो माग्न पर्ने। हिजो हामी गएको त्यहाँ एकदमै दथानाम 5 नम्बर वार्डको किन आउनुहुन्छ, 6 नम्बरको हाम्रो वडा अध्यक्ष हुनुहुन्न, टोल अध्यक्ष हुनुहुन्न, तपाईँहरू मात्रै हुनुहुन्छ भनेर उहाँहरूले धेरै कुरा भन्नुभयो। यसको लागि अब के पहल गर्ने र त्यो पैसा फ्रिज हुन दिने कि त्यसको अन्तर ट्रान्सफर गर्न मिल्छ, यसको पनि जानकारी पाउनेछौँ। अनि सेवा पथको बाटो पक्कीको लागि सबैभन्दा मलाई दुःख लाग्ने त ठ्याक्कै नगरपालिकाको अगाडि लोकेसन दिँदा घर कहाँ पर्छ भन्दा, नगरपालिका कहाँ छ भन्दा त्यही कच्ची बाटोको अगाडि भन्न परिरहँदा पनि मलाई दुःख लागिरहेको छ। यो बाटोले गर्दा यहाँको यो इज्जतमा पनि केही दागी लागेको हुँदा यसलाई एकदमै यथाशीघ्र यसलाई पक्की बनाउने पहल गरियोस् भन्ने हाम्रो माग छ। एउटा स्वास्थ्य सम्बन्धी प्रश्न पनि छ। यो प्रत्येक महिनाको 10 गते जन्मेदेखि 15 महिनासम्मका बालबालिकाहरू र गर्भवती महिलाहरूको लागि खोप कार्यक्रम हुन्छ। अहिलेसम्म यहाँ खानेपानीमा हुँदै गरेको थियो, तर खानेपानीले त्यहाँ खोप लाउन मिल्दैन भनेर अघिल्लो महिनादेखि दिनुभएको छैन। त्यहाँ खानेपानीमा लगाउन दिन्न भन्नुभएको छ। तिनी त्यो कहाँ गएर लाउने हो, त्यहाँ ठाउँ पनि नभएको कारणले कृपया यहाँ उपलब्ध यही नगरपालिकामा छ कि कहाँ हुन्छ, एउटा उहाँ खोप लाउनलाई त्यस्तो संवेदनशील ठाउँमा बच्चा बच्चीलाई खोप लाउने यस्तो चिजलाई यसलाई बाटोमा चौतारामा नभएर कतै ठाउँको व्यवस्थापन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। हस्त, धन्यवाद।
मेरो नाम होमनाथ अर्याल, मिलन बुद्धनगर टोल विकासबाट। र मैले सम्बोधनलाई यथोचित राखेँ र मेरा केही कुराहरू म चाहिँ सिधै राख्न गइरहेको छु। र यो कार्यक्रम यो असाध्यै राम्रो कार्यक्रम हो। यो कार्यक्रम 6 महिनामा एकचोटि अथवा वर्षमा एकचोटि यो कार्यक्रम गरियो भने यो हामी सबैले थाहा पाउँथ्यौँ जस्तो मलाई लाग्छ। र अर्को कुरो मैले यहाँ राख्न खोजेको कुरा के हो त भन्दाखेरि बुद्धनगर चोकदेखि यो तुलबुलिया खोलासम्मको यो नाली चाहिँ पुरानो नाली थियो। यो अहिले बाटो निर्माणको क्रममा त्यो नाली बिग्रिएको छ र त्यो नालीलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने वर्षायामको समयमा हाम्रो उपल्लो बस्ती सबै डुब्नेछ। यसको लागि अब के गर्ने, त्यो छ एउटा कुरो। र अर्को कुरो यो मेजर चोकदेखि पूर्वतिरको त्यहाँ अब त्यहाँ नाली त बनेको छ तर व्यवस्थित किसिमले त्यहाँ भएको छैन र त्यसको बारेमा के गर्ने। र अर्को यहाँ अत्यन्तै यो महत्त्वपूर्ण कुरा के छ त भन्दा मैले यहाँ देखिरहेको छु र मैले समय समयमा पनि यो कुरो उठाइरहेको छु, लागु पदार्थ दुर्व्यसनीहरू यहाँ असाध्यै बढिरहेको म देखिरहेको छु। यस सम्बन्धी अनि वडाले नगरपालिकाले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको र त्यस सम्बन्धी विभिन्न बजेटहरू खर्च गरिरहेको पनि मैले देखिरहेको छु। तर त्यो चाहिँ कहाँ खर्च भइरहेछ त भन्दा जो सज्जन व्यक्ति छ नि, जसले खाँदैन नि, त्यसैसित मात्रै हामीले त्यो कार्यक्रम गरिरहेका छौँ। जो चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू छन् तिनीहरूलाई यो कार्यक्रमले छोएको छैन र त्यस्ता व्यक्तिहरूलाई राखेर यो कार्यक्रम गर्दा कस्तो हुन्छ होला, त्यो कुरो मैले राख्न खोजेँ। र अर्को कुरो यो तपाईँको थारू गाउँदेखि मतीप्रसाद पौडेलको घरनिर जाने त्यहाँ नाली छ अथवा नाली हो कि कुलो हो है, त्यो चाहिँ बुझिएको छ त्यहाँ। अनि त्यसले गर्दाखेरि त्यतापट्टिको भागको पानी त्यो कुलामा बग्न पाएको छैन र जसले गर्दा यता रोगनाथ अर्याल, जयराम पौडेल, ठाकुर चालिसे, बिमला गैरे, कमला अर्याल, कमला पोखरेल उहाँहरूको क्षेत्र डुबामा परिरहेको छ है। त्यो कुरो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ हो। त्यसलाई कसरी त्यो अनि व्यवस्थापन गर्न सकिन्छ र त्यो कुरा भयो। र अनि त्यसपछिबाट गएर यो तुलबुलिया खोला सम्बन्धी तटबन्धन भइरहेछ, त्यही पनि अझ त्यसलाई धेरै गर्नुपर्ने आवश्यकता छ, त्यस सम्बन्धी कुरो पनि के भइरहेछ। र अर्को कुरो यहाँ राष्ट्रिय परिचय पत्र यो हाम्रो टोलमा बनिरहेको थियो यो क्लब भवनमा। यहाँ अहिले अब यहाँ वडाबाट यो अनि त्यसपछिबाट राष्ट्रिय परिचय पत्र वितरण गरियो, कतिपयको आइन्छ के, त्यो कतिपय कसको आइन्छ त भन्दाखेरि कतिपय यही क्लब भवनमा बनाउनु भएको थियो नि, उहाँहरूको आइदिएन क्या, यो पछि बनाएको आएन त्यो ठिकै छ, तर उहाँहरूको पनि आइदिएन। त्यसको बारेमा पनि यस्तो जानकारी गराइदिनुलाई म यहाँहरूसँग अनुरोध गर्न थालेँ। र अर्को कुरो यो असाध्यै हाम्रो यो पूर्व पश्चिम राजमार्ग घमा पुल भत्केको छ, त्यसले गर्दाखेरि गाडीहरू भित्री बाटो हिँडिरहेका छन्, त्यसले गर्दा भित्री बाटो पनि खराब भइरहेछ। यहाँनिरको पुल यो मौसम चोकदेखि माथिको पुल पनि यो अनि खराब हुन गइरहेको छ। त्यही भएर त्यो पुलको व्यवस्थापनको लागि काम अब कहाँसम्म भइरहेछ त्यस सम्बन्धी यहाँले जानकारी गराइदिनुहुन्छ कि? हस्, धन्यवाद है।
होइन, पालो पुऱ्याइदिउँ। मेरो नाम धनराज प्रसाद चौधरी हो। मिलन बुद्धनगर टोलको चाहिँ सदस्य हो। काम चाहिँ साधारण किसान व्यापारी दुइटै छन्, मिलवाला। मेरो प्रश्न यस प्रकार छ। यहाँ हामी पर साल कुन महिनामा, भदौमा कि कुन महिनामा, अहिले गएको महिनामा हामी 10वटा पोल गाडेछौँ। पोल गाडेको अहिले 10-12 महिना भइसक्यो, अहिलेसम्म तार टाँगेको छैन। त्यो के कारण के कसो भयो त्यसको लागि चाहिँ जानकारी पाऊँ। अनि अर्को एउटा हाम्रो बुद्धनगर गाउँ थारू गाउँबाट बिचबाट लाइन गएको छ, मेजर बाटोमा दुईवटा घरको बिचबाट गएको छ। त्यो मैले लगभग 5 साल भयो त्यो कुरा राख्दा राख्दा अहिलेसम्म यो दारी बाल सब पाक्यो, तर त्यसको चाहिँ कारवाही भएन। यो के कसको ढिलाइ हो त्यसको लागि चाहिँ तपाईँहरूको नजर जाओस्। अनि एउटा सबभन्दा एकदम जोसिला काम कि एकदम कस्तो काम मैले एउटा बताइरहेको छु तपाईँहरूलाई। यो हामी पूर्वाधार विकास तपाईँहरूले लेख्नु भएको छ, यत्रो ठुलो बोर्डमा लेख्नु भएको छ वडा कार्यालयमा। त्यो बोर्ड चाहिँ हटाएर त्यसको चाहिँ पूर्वाधार विकास कम गर्नुहोस् हजुर। तपाईँहरूको जात्रै बढी भयो। यो मालपोत लिनुहोस्, त्यही घरको मालपोत लिनुहोस्, त्यहीको बहाल कर लिनुहोस्, त्यही घरको नक्सा पास, त्यो अलि सुहाएन सर। एउटा मात्र लिनुहोस् न, जुन कर लिनुहोस् एउटै कर लिनुहोस्, 10को बदला 15 लिनुहोस्, तर फेरि फेरि नलिनुहोस्, त्यसलाई घुमाई घुमाई। त्यसको लागि चाहिँ मेरो सबभन्दा यो हाम्रो किसानको मार्फतबाट मैले यो कुरा राखेको छु। यो जसरी भयो यो छिटो गर्नु। अर्को चुनाव, अर्को यो 84 चुनाव आउँदाखेरि फेरि अहिले 75 लाग्छ, 100 गर्नुहुन्छ, 100मा त सब हामी गोलमाल हुन्छौँ, दुवै थारू पहाडिया सब यहाँबाट विलिन भएर जानुपर्छ ऋण तिरेर। तपाईँको ऋण तिर्न सक्दैनौँ हामी, यो वडाको ऋण कर्जा। त तपाईँहरू यसो शान्त भएर सोधिदिएर चाहिँ त्यो पूर्वाधार विकास जुन कर बोर्ड लेख्नुभयो त्यो बोर्ड हटाइदिनु, कम गर्नु। त्यो यताउता दुई दुईवटा चाहिँ कम्प्युटर राख्नुभयो, त्यो दुईवटा दुईवटा, एउटा हाम्रो यत्रो सानो गाउँमा दुईवटा कम्प्युटर राख्ने हाम्रो चाहिँ पुराना प्रधानहरू एउटा कलमको भरमा एउटा छापको भरमा यत्रो गाउँ चलाए। अहिले दुईवटा दुईवटा कम्प्युटर राखेर किन खर्च गर्नुभएछ तपाईँहरू? थोरै गर्नुहोस् खर्च, ज्यादा नगर्नुहोस्, नसेक्नुहोस् हामीलाई। हामी जनता हो, सेकेर हामी चाहिँ बर्बाद हुन्छौँ अनि विलिन हुँदै जान्छौँ, फेरि अर्को ठाउँ जान पर्छ। अनि अर्को सर एउटा कुरो, यो आवास र खेती योग्य जग्गा हामी 2 साल पहिल्यै हामीले नजानी नजानी लेखेर वडामा पठायौँ। अब अहिले चाहिँ त्यो वडामा जाँदा त्यो मालपोत तिर्दा पनि त्यो के विकास कर थपेर लिनुहुन्छ उहाँ। अब अझै खेती गर्दैछौँ त्यो जग्गा, त्यो अब आवासमा चाहिँ अहिले ऋण हामी कर्जा तिरिरहेछौँ वडालाई। त्यो नगर्नुहोस् न, त्यो किता काट गरेर कोही घर बनेपछि बल्ल लिनुहोस् न। त्यसको लागि चाहिँ हामी मन्जुर छौँ, हामी दिन तयार छौँ। अब पहिले यो चाहिँ खेतै छ, अहिलेबाट चाहिँ सुरु गर्नुभएको छ। अब के भन्छ हाम्रो छठीको चाउर पहिले तयार गर्नुहुन्छ तपाईँहरू, अहिले बच्चा छ कि छैन, छठीको चाउर कुटेर तयार राख्नुहुन्छ। यस्तो नगर्नुहोस्, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सोधिदिनुहोस्, जात्री मार नपार्नुहोस्। अरू त अब भनिसक्नु भएको छ, यो पानीको पाइपको लागि पनि भनिसक्नु होइन र? ए पानीको पाइप जुन छ हाम्रो खानेपानीको पाइपमा नगरपालिका अरे खानेपानी पनि भने अहिले वडामा पनि भन्दैछु, यो पाइप जसरी भए पुर्दिन पर्यो। अनि जुन पुलाको चाहिँ मापदण्ड छ, कति फुटको कुलो छ, त्यो कुलोलाई चाहिँ व्यवस्थित गरिदिउँ, त्यसको चाहिँ सिमाना छुट्याएर चाहिँ रेखाङ्कन गरिदिउँ। त्यसको लागि चाहिँ तपाईँहरूको नजर जाओस्। अरू त म म्याडमले भनिसक्नुभयो यो पानीको निकासको लागि के भइरहेछ। ल होस् त, यति म भन्दै बिदा चाहन्छु। जय देश, जय नेपाल।
वासीहरूको गुनासोहरू सुनिसकेका छौँ। अब हामी जवाबदेहीतर्फ जानेछौँ। अहिलेसम्म रुद्रप्रसाद आचार्य, विमला पाण्डे, भोमनाथ अर्याल र म नाम अलिक कन्फ्युज भएँ, धनबहादुर चौधरी बुवाको नाम के भन्दै हुनुहुन्छ तपाईँहरूले? उहाँको समेत गुनासो गरी चारजनाको गुनासो सुनिसकेका छौँ। म प्रमुख जवाबदेहीकर्ता सबै वडाध्यक्षलाई जवाफ दिनको लागि अगाडि बोलाउनुभन्दा पहिला एउटा स्वास्थ्य सम्बन्धी प्रश्न आएको थियो। हाम्रो विमला पाण्डेज्यूले जुन प्रश्न गर्नुभएको थियो, यसमा रहेर जवाफदेहीको रूपमा आफ्नो जवाफ प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि स्टेजमा आसीन हुनुहुन्छ जवाफदेहीको रूपमा आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख पार्वती पोखरेलज्यूलाई म अनुरोध गर्दछु। प्रश्न रहेको थियो विमला पाण्डेज्यूको स्वास्थ्य सम्बन्धी।
यस सार्वजनिक सुनाइको अध्यक्षज्यू, यो कार्यक्रम यसरी हामी सबै हजुरहरूको गुनासो राख्न सहयोग गर्ने साझा टेलिभिजन एचडीका टिम, कार्यपालिकाको टिम, अनि गएर हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र विभिन्न हाम्रा टोलका वडा अध्यक्ष अनि वडा अध्यक्ष प्रतिनिधिहरू र हाम्रो सम्पूर्ण यहाँ उपस्थित वडावासीहरू सम्पूर्णमा मेरो नमस्कार। विशेष गरी मैले धेरै मिठो नगरिकन विमला म्यामले सोध्नु भएको थियो, खानेपानीमा खोप चलिराखेको थियो, अब कहाँ चल्ने कसरी चल्ने भन्ने कुरामा खानेपानीमा हामीले विगत 1.5 वर्षदेखि चलिराखेको थियो। पहिला हाम्रो खोप कार्यक्रम थिएन। जब म आएँ 5 नम्बर वार्डमा आएको 4 वर्ष भयो, यो बिचमा चाहिँ 2.5 वर्ष जति भयो खोप सञ्चालन गरेको, नियमित खोप सञ्चालन गर्दै गर्दाखेरि हाम्रो धेरै बच्चाहरूलाई सजिलो भएको छ। बुद्धनगर र बक्सरमा छ। यो बुद्धनगरको खानेपानीमा चाहिँ हामीले सार्वजनिक भवन नभएको र कुनै पनि व्यवस्थापन कामगार क्लिनिक खोप क्लिनिक नभएको कारणले गर्दाखेरि हामीले हाम्रो श्रद्धेय वडा अध्यक्षज्यूको आग्रह र मेरो आग्रहमा समन्वयमा खानेपानी विकासको अध्यक्ष हाम्रो भूषाल सरलाई, विष्णु भूषाल सरलाई गरेर हामी त्यहाँ गऱ्यौँ। अबको कार्यक्रम यो एक महिना हामीले अघिल्लो एक महिना हामीले यो क्लब भवन छ नि हाम्रो यहाँ के जनचेतना के के जाति भन्ने त्यो क्लब भवनमा चलायौँ। अबको त हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यूले पनि भन्नुभएको थियो र अनि सबैको मौखिक छ, अहिले अबबाट क्लब भवनमा चलाउने र त्यहाँ व्यवस्थापन गरिदिने। टेबल र कुर्सी त सामान्यतया त्यहीँ छ, अलिकति त्यहाँ चाहिँ पङ्खाको व्यवस्थापन छैन, त्यसको व्यवस्था पक्कै पनि क्लबको हाम्रो अध्यक्षज्यू र हामी सबैले सहयोग गर्नेछौँ भन्ने आशा राख्छु। र आउने हाम्रो बुद्धनगरको लगाइराखेको खोप कार्यक्रम चाहिँ क्लब भवनबाट हुन्छ। हस्, धन्यवाद।
पुनः आजको यस कार्यक्रमका प्रमुख जवाबदेही व्यक्तित्व श्रद्धेय वडा अध्यक्षज्यूलाई योभन्दा अगाडि जनगुनासो आएका सम्बन्धमा प्रस्तुत गरिदिनको लागि म स्टेजमा अनुरोध गर्न चाहन्छु।
क्लब भवनले लिने गरेको पक्कै पनि मलाई लाग्छ यसमा चाहिँ वडा अध्यक्षले दिनुहुनेछ। उहाँसँगको समन्वय भएको कारणले गर्दा म उहाँसँगबाट उत्तर पाउँछु।
कार्यक्रम सञ्चालकज्यू, अत्यन्तै राम्रा र गहकिला प्रश्नहरू आएका छन्। प्रश्नकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले अब्जेक्सन उठाउनुभयो भने हाम्रा कहीँ कतै गल्ती भएको भए अथवा हाम्रा आँखा नपुगेको भए त्यस ठाउँमा पुग्छन् र कतिपय पुगेको भए पनि अलि त्यसलाई प्राथमिकतामा राखिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। विशेष गरेर यो रुद्रप्रसाद आचार्यज्यूले जुन यो ठेक्का पश्चात के भयो भन्ने कुरा 25 लाख रुपियाँको प्रदेश सरकारको ठेक्का हो त्यो देउराली पथमा। अब ठेकेदारले टेन्डर गरिसकेको छ। पटक पटक फोन गर्दाखेरि पनि उहाँले त्यो मेरो ठेक्का लगाउँदाखेरिको 5% मैले छोड्दा पनि मलाई चाहिने त्यो छोडे भने फाइदा हुन्छ, काम गरे घाटा हुन्छ, त्यसो गर्दा काम गर्न सकिन्न भन्ने जवाब चाहिने उहाँले दिनुभएको छ। मैले त्यो कुरा प्रदेश सरकारमा पनि राखेको छु र हिजै मात्रै यो कुरा भएको छ। फेरि यो कुरा उठेको हुँदाखेरि अनि त्यो प्रदेश सरकारको त्यो सहरी विकास मन्त्रालयबाट परेको ठेक्का हो। अनि त्यसको पूर्ण रूपमा उहाँले ठेकेदारलाई बोलाएर जवाफदेहिता बनाउँछु मैले भनेर भन्नुभएको छ है। अनि यो उहाँले के राखेकै प्रश्नमा यो नालीमा ढक्कन राख्ने कुरा र डेङ्गु यो कीटाणु नष्ट गर्ने कुरा त यो सामान्य कुरा भयो। यो नालीमा ढक्कन राख्ने कुरा अब यो नाली बनिसक्यो, ढक्कन राख्नको लागि पुनः अर्को योजना नपार्दासम्म त्यहाँ अहिले राख्न सकिँदैन र त्यसलाई व्यवस्थित गर्नको लागि हामीले पनि त्यस विषयमा चासो दिएका छौँ र आगामी दिनमा त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले पहल गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र यो कालो पत्रे गर्ने भन्ने कुरा राख्नुभएको छ उहाँले। त्यो टोलमा कालो पत्रे धेरै जो भएको छ, अलिकति ठाउँ छुटेको छ जुन उहाँ रुद्रजीले राख्नुभएको छ, त्यसको लागि वडा कार्यालयले कालो पत्रे गर्न सक्दैन, कुरो क्लियर छ। हामीले पहल गर्ने हो। पहल गर्दाखेरि त्यो काले पत्रेमा हिँड्ने मान्छेहरू त्यहाँको चाहिँ निकास कति छ ती सबै कुराहरू हेरेर अनि प्रदेश सरकार अथवा नगरपालिकाबाट बजेट पर्ने गर्दछ। त्यसो गर्दा हामीले सिफारिस गर्ने, पहल गर्ने काम हामीले अगाडि बढाउनेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र विमला पाण्डेजीले यो सडक बत्तीको बारेमा कुरा उठाउनु भएको छ। यो सडक बत्ती के छ भने सैनामैना नगरपालिकाले एउटा उसलाई टेन्डर गराएको छ। अहिले ठ्याक्कै नाम भुले कुन संस्था र सैनामैना नगरपालिकाको उसमा यो हाम्रो नगरपालिका यो बुद्धनगर चोकदेखि उत्तरपट्टि 65वटा पोलमा सडक बत्ती राख्ने भनेर टेन्डर भइसकेछ। अब त्यो भएको पनि एक वर्ष भयो। अब त्यो ठेक्का भइसकेको छ, उसले आएर मुर्गियामा लिएर आएर पोल राखेको छ। अनि यहाँ पनि ठाउँ ठाउँमा त्यो पोल गाड्ने ठाउँहरू उसले स्ट्यान्ड बनाएर बोल्ट राखेर तयार पारेको छ। अब त्यो हाम्रो 65वटा पोलमा सडक बत्ती बाल्दाखेरि थुप्रै बालिन्छ। यो बुद्धनगर चोकबाट यहाँ माथि यो मेजर रोडसम्म, खानेपानी माथि त्यो सुधार केन्द्रसम्म, यतापट्टि यो टिका घिमिरेको घरसम्म, अनि गरुवाको चाहिने त्यो घुम्टी चोकसम्म र त्यो फेरि मेजर रोड हुँदै पारी चाहिने रितलालको घरसम्म पुग्छ। 65वटा पोलले त्यति सडक बत्ती खोल्छ। तर त्यो ठेकेदारले काम नगरेको कारणले मुर्गियामा लिएर आएर पोल पनि राखिसकेको छ। सबै 11वटा वडामध्ये 4वटा वडामा त्यसको टेन्डर परेको छ, उसले काम गरेको छैन। अब मैले यो बुद्धनगर हामी वडा कार्यालयबाट बुद्धनगर चोकबाट उत्तर र दक्षिण सडक बत्ती निर्माण गर्ने भनेर 3 लाख रुपियाँ पैसा पनि विनियोजन गरेका थियौँ र हामीले दक्षिणतिर त्यो अरू योजना नपरेको कारणले हामीले त्यहाँ बत्ती बाल्यौँ। उत्तरतिर हामीले बत्ती त्यो परिसके पछाडि त्यो कामबाट भयो भने हामी धेरै काम गर्न सक्छौँ भनेर हामीले त्यो काम गर्न सकेका छैनौँ। अबको एक हप्तामा त्यो ठेकदारलाई लिएर आएर हामीले काम गर्न सकेनौँ भने हामीले वडाबाट छुट्याएको बजेटबाट जति पुग्छ हामीले काम गर्ने योजना बनाएका छौँ। र यो सेवापथको नाली निर्माण भन्नुभएको छ। सेवापथको नाली निर्माण उहाँ आफै विज्ञ हुनुहुन्छ, उहाँलाई जो लिएर गएर हिजो छलफल गरियो। अब यो पानीको निकास हुने ठाउँ वार्ड नम्बर 6 मा हो। 6 को साथीहरूले चासो गर्नुहुन्न, 6 का वडा अध्यक्षले चासो गर्नुहुन्न। पानी चाहिँ नि यो यही सेवापथ भनेको यही नगरपालिकाको यतापट्टिको हो। यो पटक पटक म आएपछिबाटै मैले यसमा बजेट छुट्याइराखेको छु र काम अगाडि बढाउनलाई प्रयत्न गरिराखेको छु। अहिले पनि नगरपालिकाबाट विनियोजित बजेट 20 लाख मध्येबाट हामीले पाएको सिलिङको 20 लाखबाट यहाँ यो सेवापथको नाली निकास गर्ने र मलमला नजिकैको कलभर्ट बनाउने कुरामा ठेक्का भएको छ। 1 नम्बर वार्डदेखि 11 नम्बर वडासम्मको एउटै ठेकदारले ठेक्का लिएको छ। तर त्यहाँ त्यो निकास नपाएको कारणले अहिले पनि त्यसले टुङ्गो अर्थ लगाइसकेको छैन, ठेक्का भइसकेको छ। मैले हिजो फेरि चाहिने त्यहाँको 6 नम्बर त्यहाँको टोल विकासको अध्यक्ष के पोखरेल र गोपाल पोखरेल दुईजनालाई नै बोलाएर उहाँहरूलाई सम्झाएर यो निकास दिने काम गर्नुहोस्, होइन भने यसको बजेट के गर्ने हो, यसको जवाफदेहिता तपाईँहरू हुनुपर्छ भनेर मैले कुरा उठाएको छु। त्यस पछाडि यो सेवापथको कालोपत्रेको बारेमा त अब प्रदेश सरकारसँग माग गर्ने हो, कालोपत्रेको बारेमा मैले भनिसकेँ। र यो खानेपानीको खोपको बारेमा उहाँहरूले त्यो खानेपानीमा खोप लाउन दिन्न भन्न पाउनुहुन्न। खानेपानी भनेको एउटा संस्था हो, त्यो संस्थाले अर्को संस्थालाई एकैछिन आएर 2-3 घन्टा अनि चाहिँ नि सेवा सुविधा, जनताको सेवा सुविधाको लागि मैले दिन्न छैन होइन भन्न पाइँदैन अहिले तत्कालको लागि। हामी दीर्घकालीन रूपमा त्यसलाई आमा समूहको भवन चाहिँ नि हाम्रो पल्लो उसमा आमा समूहको भवन तयार हुँदैछ। हामी अहिले त्यहाँ 10 लाख रुपियाँ त्यहाँ भवन बनिसकेको छ, 10 लाख रुपियाँ बजेट चाहिँ नि प्रदेश सरकारबाट परेको छ। त्यसलाई फिनिसिङ गरिसकेपछि हामीले दीर्घकालीन रूपमा त्यो हाम्रो सैनामैनाको यतापट्टिको भेगको त्यो गहना भनेकै त्यही आमा समूह हो। त्यहाँ आमा समूहको भवन, बाउ समूहको भवन, त्यहाँ खोप कार्यक्रम, सबै कार्यक्रम, पार्टीका कार्यक्रम पैसा तिरेर हुन्छ, कसरी हुन्छ त्यही भवनमा गर्ने हो। हामी त्यहाँ 100-150 जना अट्ने ठाउँ छ। अब तल सेरुवातिर जान पनि हाम्रा यताका मान्छेलाई तल पर्छ, तलतिरको भेगकोलाई सेरुवामा छँदैछ, माथितिरको बेललाई त्यहाँ पर्ने गरी हामीले सञ्चालन गर्छौँ। त्यही सञ्चालन गर्नको लागि नै हामीले कसिएर यसको चाहिँ नि टेन्डर पारेर अहिले काम पनि अगाडि बढेको छ र त्यो कति सम्भव हुन्छ त्यसलाई अब अहिले जो हुन्छ, अरू सानातिना कुराहरू त्यसमा बाँकी रह्यो भने आउने सालमा वडाबाट बजेट छुट्याएर भए पनि त्यसलाई डेन्टिङ पेन्टिङ गरेर डेकोरेसन गरेर त्यहाँ हामीले सबै कार्यक्रम चलाउने योजना बनाएका छौँ। अनि अब यो होमनाथ अर्यालजीले यो नाली निर्माण लोकमार्गको कुरा अनि मेजर चोकको नाली निर्माणको कुरा उठाउनु भएको छ। यो अत्यन्तै अहिले के छ भने यो लोकमार्ग निर्माण हुँदाखेरि यो नाली हाम्रा उत्तरबाट लिएर गएका कुलाहरू दक्षिण जाने स्वाभाविक प्रक्रिया हो, प्रकृतिको नियम हो, उत्तरबाट दक्षिण पानी बग्छ। तर यो पूर्व पश्चिम नाली अल्को बनाइदिएका कारणले हामी अत्यन्तै डुबानको प्रक्रियामा अहिले छौँ। यो हामी यहाँ बुद्धनगरमा मात्रै नभएर सोरौलीमा त्यस्तै छ, कलौनीमा त्यस्तै छ। हामीले अस्ति यो सडक विभागको इन्जिनियरलाई समेत बोलाएर यस विषयमा चाहिँ छलफल गरेका छौँ। हामीले नगर प्रमुखलाई पनि भनेका छौँ, हाम्रो विपद निम्तिन्छ अहिले। यो विपद चाहिँ नि हामीले यसरी निम्त्याएको होइन। यो सडक बन्ने क्रममा एक त सडकले पनि काम छोडिसक्यो, अहिले थुप्रै कामहरू गर्न छोडिसकिएको छ, यो बाटोको काम छोडेको छ। दोस्रो स्टेपमा रहेको पुलको काम मात्रै गरेको छ। त्यो यो ठेकदारले अर्को पुलको काम गर्न अरू ठेकदारलाई ठेक्का दिएको रहेछ। त्यसरी त्यो पुलको काम भइरहेको छ अहिले। अहिले सडकको काम कहीँ पनि भएको छैन। त्यसो गर्दाखेरि यसमा हामी अत्यन्तै सचेत छौँ। अब यो नाली निर्माण नगर्ने हो भने बर्खा डुब्ने, अब मौसम चोक मात्रै होइन, यो यतापट्टिको भाग पनि डुब्ने छ, कलोनी पनि त्यस्तै छ। यसले ठुलो समस्या निम्त्याउँदैछ र मैले यसलाई नगर प्रमुख, हिजो हाम्रो बैठक थियो, त्यो बैठकमा पनि नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत सबैको ध्यान आकर्षण गराएको छु। र यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, तर जहाँसम्म पुग्नुपर्ने हो त्यो पुगिसकेको छैन भन्नुभएको छ उहाँले। यो के छ भने लागु पदार्थ दुर्व्यसनी सम्बन्धी कार्यक्रम जो दुर्व्यसनीमा लागेका छन् उहाँहरूलाई त्यो ठाउँमा ल्याउन सकिँदैन, समस्या त्यहाँ छ। त्यसो गर्दा हामीले के गरेका छौँ भने त्यो दुर्व्यसनीमा नलाग्न मात्रै सचेत गराउनको लागि विद्यार्थीहरू 8, 9, 10 का विद्यार्थीहरू अनि चाहिँ नि त्यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धित भएका चाहिँ अभिभावकहरूलाई लिएर आएर तपाईँहरूको यो यो लक्षण भएका चाहिँ नि छोराछोरी छन् भने तपाईँहरूको लागु पदार्थ सम्बन्धी लाग्नुभएको छ भन्ने कुरा जान्नुहोला। पैसा यसरी चाहिँ नि फाल्टु तपाईँको चोरी भएको छ अथवा धेरै पैसा चाहिँ नि माग्ने गरेको छ अथवा पढाइमा यस्तो छ, लक्षण यस्तो छ भनेर दिने हामीले अत्यन्तै यस सम्बन्धी हाम्रो ट्राफिक अनि पुलिस अनि लागु पदार्थ सम्बन्धी अध्ययन गरेका व्यक्तिहरूलाई लिएर आएर ट्रेनिङ दिने काम गरेका छौँ र जो हो त्यसलाई लिएर आएर हामी ट्रेनिङ गर्न सकिरहेका छैनौँ। त्यो कुरो यथार्थै हो, उहाँहरूलाई लिएर आउनै सकिँदैन। पोहोर साल बक्सरमा 2-3 जना आएका थिए, पछि तुरुन्तै चाहिँ भागेर हिँडे। र यो नदीजन्य तटबन्धको कुरा छ। अब मैले यसबारेमा त मैले पहिले भनिसकेँ, यो वडाले बनाउन सक्ने सम्भवै छैन यो तटबन्धको बारेमा। यो चारवटा नदीहरूले कटान गरेको वडा, त्यसो गर्दा यसमा हामी प्रदेश सरकार, सङ्घीय सरकारमा पहल गर्ने र अति आवश्यक ठाउँमा तटबन्ध भएको पनि छ, तर कतिपय ठाउँ छुटेका छन्। र यो राष्ट्रिय परिचय पत्रको बारेमा कुरा उठाउनु भएको छ। यो राष्ट्रिय परिचय पत्र 78 सालमा हामीले भरेका राष्ट्रिय परिचय पत्रहरू अनि केही छुटेका छन्, उहाँहरू बुटवल गएर लिन सक्नुहुन्छ, नभए 78 सालका सबै आएका छन्। हामीले हाम्रो वडामा 6 नम्बर वडामा जम्मा 1535 राष्ट्रिय परिचय पत्र बाँडे भने हाम्रो वडामा 4965 चाहिँ नि राष्ट्रिय परिचय पत्र आएका थिए र 3264 हो कि कति हामीले राष्ट्रिय परिचय पत्र बाँड्यौँ। अरू त्यो बिचमा रहेका 1400 कति चाहिँ फर्केर गए, जो त्यो व्यक्ति नभइकन राष्ट्रिय परिचय पत्र पाइँदैन। त्यसो गर्दाखेरि जुन 78 सालमा, 79 सालमा, 79 र 81 को अझै बनेकै छैन।
त्यो बन्यो भने म्यासेज आउँछ र गएर लिने हो। 78 सालमा जुन बनेका छुटेका छन् तिनी बुटोल जानुभयो भने पाउन सकिन्छ। हजुर, 78 सालमा छुटेको बुटोल जानु होला त्यो कागज लिएर। भैरवा 78 सालको भैरवा, 79 र 80, 79 र 81को बुटोल। यस बारेमा अनि धनराज प्रसाद चौधरीजीले यो विद्युतको पोलको बारेमा मैले आजै यो कुरा गरेको छु मुर्गियाको हाकिमसित। यो हाम्रो विद्युतको पोलको यो बुद्धनगर चौधरी गाउँबाट बिचबाट त्यो नाउको घरबाट निस्केको र उताबाट आउने त्यही सोध्नुभएको हो भनी हामीले निवेदन दिएर हामी यहाँबाट मुर्गिया हुँदै बुटोल गएर बुटोलबाट त्यसको चाहिने प्रक्रिया अगाडि बढाएर फेरि पुनः यहाँ इन्जिनियर लिएर आएर नापेर टेन्डर प्रक्रिया भएको छ।
त्यही हो।
आजै मात्रै यो कुरो उठ्छ भन्ने भएर मैले आज हाकिमलाई फोन गरेर सोधेर निश्चय यो कुरा उठ्छ, यसको जवाफ दिनुपर्छ, के दिने भन्दाखेरि त्यो त बुझेर आउनु पर्यो। अनि मैले त्यो यो 15 गतेभित्र मैले जसरी पनि त्यो विद्युत चाहिँ मिलाइदिन्छु, त्यो लाइन मिलाउने र त्यो गाडेका पोलमा ठेक्का भइसकेको छ भनेर मुर्गियाको हाकिम साहबले भन्नुभएको छ। त्यही कुरा राख्न चाहेँ। र यो आवास र खेतीयोग्य जमिन वर्गीकरणको बारेमा सैनामैना नगरपालिकाले यो आवास र खेतीयोग्य जमिन भनेर वर्गीकरण गर्यो। वर्गीकरण गर्ने क्रममा हामीले पनि टोल टोलमा गयौँ, सबैलाई चाहिँ नि आवास भनेको यो हो अनि कृषि भनेको यो हो भनेर सबैलाई बुझायौँ। कति बुझायौँ कति सकेनौँ। अब कतिपय के भयो भने यहाँ उपस्थित नभएका पनि हुन सक्नुहुन्थ्यो। त्यसो गर्दाखेरि अहिले के छ भने हामीले एउटा निवेदन दियौँ भने अब जस्तै मेरो आवासमा जग्गा छ, मैले कृषि बनाउन चाहेँ भने एउटा वडामा गएर निवेदन दिनुहोस् होइन, मैले यो यो कारणले अथवा मैले चाहिँ नि कर बढी भएको कारणले अथवा मैले खेती गर्छु, त्यसो गर्दा यो मेरो जग्गा कृषिमै राखिदिनुहोस् भनेर एउटा निवेदन दिनुभयो भने हामीले त्यो निवेदन तुरुन्तै अगाडि बढाएर 2 महिनाभित्र तपाईँको त्यो निवेदन सुधारिदिएर चाहिँ नि त्यसलाई त्यो आवास भएर आउँछ, आवास भएको भए कृषि भएर आउँछ, त्यस्तो व्यवस्था गरेको छ। त्यसो गर्दाखेरि अब त्यसमा पनि धेरै चिन्ता गर्नुपर्ने छैन, त्यसलाई कृषि बनाउन सकिन्छ। यो खानेपानी व्यवस्थापन गर्ने कुरा जुन त्यो बुद्धनगर गाउँबाट दक्षिण त्यो नाली र त्यो पाइप चाहिँ बाहिरै छ, त्यो गराउन पाइँदैन। अस्ति खानेपानीमा पनि मैले उहाँले कुरो उठाएपछि पछि अध्यक्षसित कुरो उठाएको छु र त्यो नाली पनि हाम्रो 12 फुट पैठाउँ 6 फुट कति छ, त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई गाड्ने काम हामीले तुरुन्तै बुद्धनगर खानेपानीसँग समन्वय गरेर त्यसलाई गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र यो खानेपानीको नियम के छ भने यसरी बाहिरै खानेपानी राख्नै पाइँदैन, अझै त्यो नालीमा खानेपानी राख्नै पाइँदैन। त्यसो गर्दा त्यसलाई व्यवस्थित गर्नको लागि खानेपानीसँग समन्वय गरेर हामीले त्यसलाई व्यवस्थित गर्नेछौँ। र त्यो नाली पनि हामीले व्यवस्थित नगरी हुने छैन, किनभने त्यो बुद्धनगरबाट खास गाउँको निकासको नाली त्यही हो, त्यसले गर्दाखेरि पनि गाउँ डुबान हुने परिस्थिति छ। अब हामी सानैबाट जाँदाखेरि त्यो पुरै सर्लक्कै दक्षिणतिर जान्थ्यौँ, अहिले पनि त्यो पानी दक्षिण गएन भने बुद्धनगर गाउँ डुब्छ। त्यसो गर्दा त्यसलाई व्यवस्थित गर्नुपर्नेछ, त्यसलाई पनि हामीले व्यवस्थित गर्नेछौँ भन्ने कुराहरू राख्दै अरू केही जिज्ञासा भएमा फेरि त्यसको जवाफ दिनेछु भन्दै मैले।
पोडियममा आउनुहुनेछ वडा अध्यक्षज्यू। र खास गरी वडावासी यहाँहरू सम्पूर्णलाई विशेष अनुरोध गर्न चाहन्छु। हामीसँग वडाध्यक्षज्यूसँग त वडागत कुराहरू छँदैछन्, गुनासाहरू सँगसँगै यहाँहरूसँग कुनै नगरपालिकाको वडाभित्र सेवा प्रवाह गर्दै गर्दा कर्मचारीहरूले के कसो तपाईँहरूसँग व्यवहार गरिरहेका छन् अथवा भनौँ त्यहाँनिर चाहिँ कर्मचारीका सेवा प्रवाह उहाँहरूको चाहिँ आचरण शैलीप्रति यहाँहरूको कुनै गुनासोहरू छ भने पनि राख्न सक्नुहुन्छ, जसको लागि वडा सचिव पनि प्रमुख जवाबदेहीको रूपमा स्टेजमा हुनुहुन्छ। म एकपटक यतापट्टिमा गुनासो गर्दै हुनुहुन्थ्यो, म फेरि पुनः माइक दिनु होला कृपया।
विकास संस्थाको अध्यक्ष। यहाँ धेरै नै पूर्वाधारका कुराहरू मात्रै भए। म एउटा किसानका बारेमा केही कुरा राख्दैछु। समस्याहरू धेरै नै छन्। अब यो राजमार्गदेखि लगभग 5 किलोमिटर दक्षिणमा रहेको हाम्रो यो टोल, हामी एकदमै पुरानो शैलीबाट खेती गर्ने जाति पनि भनौँ, म फेरि थारू गाउँमा बसेको भएर म एउटा ब्राह्मण पनि हो र म नितान्त थारू समाजको बिचमा छु। परम्परागत हिसाबले चाहिँ हामी खेतीपाती गर्छौँ। यो वडाबाट कृषिका लागि कहिले पनि एउटा राम्रोसँग बजेटहरू विनियोजित भएको छैन। कृषि सम्बन्धी कसैलाई मतलबै पनि छैन। कोही कोही टाठाबाठाहरूले चाहिँ ह्यान्डपम्प 4 इन्ची 3 इन्ची पाइप गाड्नु भएको छ। 800 रुपियाँ घन्टाको दरले पानी उहाँहरूले बेच्नुहुन्छ, त्यो पनि गएर फिता हामीले फिताइदिनुपर्छ अनि उसको पछि पछि लाग्नुपर्ने छ। र भौगोलिक हिसाबले पनि हामी धेरै नै हेक्टर चाहिँ खेतीपाती गर्छौँ र हामी स्थानीय स्रोत र साधन श्रमदानबाट चाहिँ बिचबिच गाउँ खेतको बिचबिचमा बाटोहरू छ, तर त्यहाँ एक टाली पनि मिचकटहरू झरेको छैन। अब बर्खामा ट्र्याक्टर लिएर जाने ठाउँ छैन। अब हिउँदमा पनि पानी पऱ्यो भने खेती स्याहार्नलाई एकदमै गाह्रो छ। अब कृषि सम्बन्धी चेतनामूलक कार्यक्रमहरू चाहिँ भएको छैन। अनि केही समूहहरू हुनुहुन्छ, उहाँहरूको केही कार्यक्रमहरू पऱ्यो भने हामी समूहको लागि मात्रै हो भन्नुहुन्छ, अनि समूहको लागि मात्रै चाहिँ खादको व्यवस्था हुन्छ हाम्रो सहकारीबाट। अनि हामी आइयो भने सहकारीमा आबद्ध नभएको, किसान सङ्गठन नभएका किसानहरू धेरै हुनुहुन्छ, किनभने दैनिक चाहिँ ज्याला मजदुरी गरेर चाहिँ ट्र्याक्टरको फिस पनि बुझाउन गाह्रो छ, लगानी एकदमै महँगो छ। यसपट्टि केही किसानहरूलाई चाहिँ सहुलियत दरमा डिजेल अथवा विद्युत केही विषादीहरू चाहिँ उपलब्ध गराउन सके राहत हुन्थ्यो। र सँगसँगै हाम्रो यो सैनामैनाकै ठुलो थारू गाउँ भएको हिसाबले पनि अत्यन्त बाक्लो बस्ती भएको कारणले हाम्रो केही नालीहरू बनेका छन्, तर तिनी नालीहरू अधुरा छन्, निकास छैन, पानी जम्मा भएको छ, नालीको बिचमै छ। योजना बनाउने बेलामा के कसो हेर्नुभयो थाहा नै भएन, एकदमै दुर्गन्धित छ। त्यसपट्टि पनि ध्यान दिनु होला। धेरै कुराहरू त के राखौँ, धेरै समस्याहरू छन्। यति भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
पौडेल, सेउरा टोल अध्यक्ष। हाम्रो सेउरामा सेउरा बस्ती नजिकै कामना इँटा भट्टा भएकोले हामीलाई बस्न निकै गाह्रो भएको छ। धुलोले बस्नै नसक्ने भएको छ। यो इँटालाई स्थानान्तरण गर्न वडाले पहल गरेको छ कि छैन? कहिले स्थानान्तरण गराउन सकिन्छ? जानकारी दिए हामी सेउरावासी आभारी हुने थियौँ। धन्यवाद।
म सैनामैना नगरपालिका घमाखोलादेखि ठ्याक्कै दक्षिण साइडमा, नाम चाहिँ सीता गुप्ता। गत वर्ष पनि मैले धेरै पटक हाम्रो प्रतिनिधिज्यूहरूलाई मैले कुरा राखिराखेकी थिएँ, बजेट आएन भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको थियो। थोरै खाल्टो छ, कति छ भने त्यही 100 मिटर जति होला लगभग। त्यहाँ पानी जमेर यति दुर्गन्धित हुन्छ, मच्छर त्यस्तै लाग्छ, किरा फटङ्ग्राहरू, सर्पाको डर, नदीको किनार, हामीलाई यति समस्या भइरहेछ। त्यहाँ घर घरै सर्पा घुसेका समस्याहरू छन्। अब उता सर्पा पस्छ भने ए आउनुहोस् न भन्छन्, त्यो हिलो नाघेर जान हामीलाई यति गाह्रो भइरहेछ। जनप्रतिनिधिसँग मैले पहिला गत वर्ष पनि धेरै पटक कुरा राखिसकेँ, उहाँको ध्यान आकर्षक खासै गए जस्तो लागेको छैन है मलाई। त्यही भएर अबको बजेटमा पर्छ कि पर्दैन यसबारे खुलस्त पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार।
मेरो नाम कल्पना काफ्ले, बालापुर टोल विकास संस्थाबाट म बोलेको छु। हाम्रो माथि सुकुमासी टोलमा लाइनै जाँदैन सर, यो गर्मी छ यस्तो, पङ्खा चल्दैन, के अरे दाउराको समस्या, के अरे दाउरा त पऱ्यो, इन्डक्सन चुलो ल्याउँ भने पनि लाइन छैन भन्नुहुन्छ। दाउरा जङ्गलमा आगो लाग्यो भने क्या नि, अब खाली खाली ल्याउनु पाइन्न, इन्डक्सन चुलो ल्याउँदा लाइन छैन भन्ने गुनासो बोक्नु थियो। अनि अर्को कुरा सर, बालापुरमा एउटा होम पाइप पुरिएको छ, त्यहाँ ठुलो पानी जम्मा भने मच्छरहरू त्यहाँ बसेको छन्, धेरै प्रकारका रोगहरू त्यहाँ आएछ। त्यो बुढा बाबाले त्यहाँ धान रोपेर खानुहुन्थ्यो, अहिले बुझिएर खेती लाउन पनि पाउनु भएको छैन। होम पाइप बुझिएको छ, त्यसलाई खोल्न मिल्छ कि नै? यति हो सर, धन्यवाद।
मेरो नमस्कार आयोजकज्यू र हाम्रो वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, हाम्रा सहभागी साथीहरू, मेरो चाहिँ न्यानो अभिवादन।
मेरो नाम हरि आचार्य। म चाहिँ यहीँ कुटेखेलो बसेर कुटेखेलो गरेर खाने, यता खनजोत गरेर खाने मान्छे। त्यसले गर्दाखेरि मैले भन्न त केही छैन। अब यहाँको वडाको प्रशासनिक हिसाबले हेर्दाखेरि वडाको चाहिँ कसैले पनि गुनासो गरेको छैन, प्रशासनलाई त्यसै आक्षेप लाग्नु पनि भएन। भएको बेला उहाँहरूको चाहिँ प्रशासनिक स्वभाव चाहिँ राम्रो छ, एकदम काउन्सिलिङको हिसाबले उहाँहरूले गरेको मैले पाएँ। किन भन्दा म एकचोटि प्रशासनमा गएको थिएँ, उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ र यो डकुमेन्ट भएन भने त लिएर जानुपर्ने हाम्रो स्वाभाविकै हो, हामीले माग्छौँ। डकुमेन्ट सपोर्टिङ डकुमेन्ट भएन भने बोल्ने आधारै सपोर्टिङ डकुमेन्ट हो। त्यसको लागि म एकदम आभारी छु, उहाँहरूले राम्रै गर्नुभएको छ। र जनप्रतिनिधिज्यूहरूलाई पनि एउटा सीमित दायरा छ, उहाँहरूले पैसा आफ्नो हिसाबले पैसा मागे जति पाउनुभएको छैन र जे जतिमा गर्नुभएको छ त्यो कुरा आफ्नो राम्रो हिसाबले गर्दै जानुभएको छ र त्यस्तो विभेद गरे जस्तो मलाई लाग्दैन जनप्रतिनिधिज्यूहरूले पनि। अब हामीले बाहिरबाट सुन्ने कुरा हो, म प्रत्यक्ष सबै कुरामा ममा इन्भल्भ हुने कुरा त होइन, तैपनि हामीले पाएका सुविधाहरू जे जति त्यहाँ बजेटले इङ्गित गरेको छ त्यो बजेटको सिलिङभन्दा बाहिर गएर गर्ने कुरो भएन, बजेटको सिलिङभित्र रहेर सक्दो प्रयास गर्नुभएको छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर मैले अब एक दुईवटा कुराहरू राख्न चाहेँ। यो हाम्रो यो मौसम चोकदेखि दक्षिणपट्टिको क्षेत्रमा सडक बत्ती जसरी सोलर पावरको सिस्टम आएको थियो, सोलर पावरबाट सडक बत्ती राख्ने भन्ने कुरा थियो। उत्तरपट्टि चाहिँ परे जस्तो लाग्यो, हाम्रो दक्षिणतिर चाहिँ सायद कुरा नराखेर हो कि राख्नु पर्ने भएर हो। हाम्रो चाहिँ सोलर बत्ती त्यो सडकमा सोलर बत्ती छैन, अँधेरो छ, को कतिखेर आयो कस्तो, कहिलेकाहीँ बुढाबुढी हिँड्या हुन्छ, केटाकेटी बच्चाहरू हिँड्या हुन्छ, फेरि बर्खा पनि लाग्छ, सर्पले टोक्ने अवस्था पनि छ। त्यसको बारेमा चाहिँ ध्यान दिन म अनुरोध गर्न चाहेँ। त्यसै गरेर आगामी वर्षको योजना प्लान कसरी गरिन्छ, कुन कुन आधारमा गरिन्छ, हामीले गरेका प्लानहरूलाई हामीले कति कार्यान्वयन गरेका छौँ, कति एचिभ गऱ्यौँ र हामीले जुन प्लान गरेको ठाउँमा हामीले कार्यान्वयन गरेका छौँ या प्लानभन्दा बाहिर गएर कार्यान्वयन गरेका छौँ, त्यसको बारेमा के छ त्यो चाहिँ जानकारी पाऊँ। त्यसै गरेर खोपमा के छ, टार्गेट कति छ, उहाँले कति एचिभमेन्ट गर्नुभएको छ र छुटेका बच्चाको लागि के प्लान छ त, आगामी प्लान के छ, त्यसको बारेमा कुरा गर्नुपर्ने हुन्छ। र खोप भन्ने कुरा एकदम नित्यान्त संवेदनशील चिज हो। म्याडमलाई जति भन्न हामीले सजिलो छ, त्यो चाहिँ एकदम नित्यान्त संवेदनशील चिज भएको हुनाले त्यसलाई टेम्परेचर मेन्टेनमा राखिराख्नुपर्ने हुन्छ। ट्याब्लेट जस्तो लगाएर बोकेर लगाएर ट्याक्क दिने कुरा होइन, यसमा सबै कुरा मिलाएर दिनुपर्ने भएको हुनाले त्यसलाई सरले भनिसक्नुभयो कि एउटा भवन बन्दैछ, त्यसमा एउटा खोप र एमसिएच क्लिनिक सँगसँगै त्यो खोप कार्यक्रमको बेलामा एमसिएच क्लिनिक पनि सञ्चालन गरिदिन भने गर्भवती आमाहरूलाई र सुत्केरी आमाहरूलाई सजिलो पनि हुने र सहज हुने थियो भन्ने मेरो धारणा हो। त्यसै गरेर वडामा दैनिक प्रकोप भनेर जस्तै वडाभरिमा दैनिक प्रकोप भनेर हामीले कुन कुन ठाउँलाई इङ्गित गरेका छौँ, पोइन्टेड होला नि, यहाँ यो दैनिक प्रकोप यहाँ पर्न सक्छ, बाढीले यो ठाउँ क्षेत्र डुबाउन सक्छ र त्यसमा स्वास्थ्य समस्या के हुन्छ र स्वास्थ्य समस्या त्यस हामीले जस्तै डुबेको त्यहाँ चाहिँ दूषित खाना खानेकुराहरूले डायरिया, भोमिटिङ, डायरियाहरू भयो भने त्यो हामी पूर्वाधारहरू तयार छ कि छैन, त्यसमा हामीले कसरी ल्याएका छौँ, त्यसको पूर्वाधार हामी तयारी कुन हिसाबले बसेका छौँ र डुबान भएको ठाउँमा हामीले के गर्छौँ, कतिखेर उद्धार हुन्छ, त्यसको बारेमा पनि कसरी प्लान बनाउनु भएको छ त्यो पनि जानकारी पाऊँ। त्यसै गरेर जानकारी पाऊँ। अनि कृषकहरूलाई मल बिउको ग्यारेन्टी के छ, कृषकहरूले मल बिउ र बिजनहरू समयमा उपलब्ध हुन सक्छ कि सक्दैन, यहाँ भन्न त भनिसक्नुभयो सरले, यसलाई दोहोऱ्याउन खोजे होइन र धेरै कुराहरू आइसकेका हुनाले मैले धेरै बोल्न चाहिनँ। र मल र बिउको बारेमा के छ, सधैँभरि हामी चाहिँ हेर्दै जाने, त्यही सहकारी यहाँ जसले सदस्यता भएको छ त्यसले मात्रै पाउने हो कि अरू पनि व्यवस्था हुनसक्छ। यहाँहरूको आफ्नो कार्यक्षमता र आफ्नो दृष्टिकोणले के हुन आउँछ त्यो चाहिँ राख्दिनँ म। हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हाम्रो 5 नम्बर वडामा ट्र्याक्टरको जोताई सर, कोही 6000 भन्दैछ, कोही 10,000 घन्टाको भन्दैछ। यसको लागि चाहिँ हाम्रो अध्यक्ष महोदयजीको ट्र्याक्टर छ, उहाँले धेरै जसो हामीहरूको खेत जोतिदिनुहुन्छ। त्यसको लागि चाहिँ नियम यसो बाँधिदिनुहुन्छ कि भनेर चाहिँ मेरो आशा मैले जागेछ मेरो मनमा चाहिँ हामी किसानलाई धेरै मर्म नहोस्। अब कहाँ कहाँ कमाएर के के गरेर ल्याउनु पर्ने त्यो पैसा हुन्छ। अब त्यसको लागि चाहिँ जोताइको घन्टाको चाहिँ यसो नियम बनाइदिनु होला सर, यसो यति यति सय रुपियाँ घन्टाको, अब कोही 6000 कोही 10,000 माग्दैछ, यसको लागि कसरी जाम भनेर। ल यति हो सर मैले भुलेको।
हस्, धन्यवाद।
कार्यक्रम सञ्चालन आयोजना गर्नुहुने साझा टेलिभिजन एचडी सैनामैना 11 रूपन्देहीलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको अध्यक्षता गरिदिनुभएका यस साझा टेलिभिजन एचडीका अध्यक्ष आदरणीय मित्र नवीन घिमिरेज्यू, कार्यक्रममा प्रमुख अतिथि अथवा सहजकर्ताको रूपमा अथवा उत्तरदायित्व भूमिका निर्वाह गरिरहनुभएका सैनामैना नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अनन्य मित्र धनप्रसाद पौडेलज्यू, वडा सचिवज्यू, कार्यपालिका सदस्यज्यू र जनप्रतिनिधि जनस्वास्थ्यका साथीहरू, यस सम्पूर्ण टोलबाट उपस्थित हुनुभएका टोल विकास संस्थाका अध्यक्ष तथा टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू र जनतासँग जनप्रतिनिधि कार्यक्रम यो जनताले चाहने अथवा जनताको लागि अति आवश्यक कुरा हो। जनताले वडाले के गर्यो त, अहिलेसम्म जनप्रतिनिधिले पैसा मात्रै खाए, केही गरेनन्, हाम्रा कुराहरू गरिदिएनन् भनेर सबैले गुनासोहरू मात्रै गर्नुहुन्थ्यो। यो कार्यक्रमले एउटा कुरा के हुन्छ भने यो तल बसेर माथि बस्ने हाम्रा जनप्रतिनिधि, हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरूलाई उहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र जिज्ञासाहरू उहाँहरूले मेटाउन सक्ने अथवा यो अवसर जुटेको छ। यसको लागि यो आयोजना गर्नुहुने सैनामैना नगरपालिका र साझा टेलिभिजनलाई विशेष धन्यवाद। र हामीले यहाँ धेरै कुराहरू उठिसकेको कुराहरू दोहोऱ्याउनु भन्दा पनि मैले बुँदागत रूपमा केही गरेको छु। आगामी कार्यक्रमहरू बनाउँदा हिजोका कार्यक्रमहरू त लगभग लगभग भइरहेका छन्। विकास निर्माणका कुराहरू क्रमैसँग हुने कुरा हुन्, हामीले एकैचोटि चाहेर पनि हुँदैन र सरकारको यो हैसियत पनि छैन एकै दिन गरौँ, एकै वर्ष सबै कार्यक्रम गरौँ भन्ने सरकारको त्यस्तो ठुलो हैसियत पनि छैन। जति हुँदैछन् क्रमैसँग हुँदैछन्। हामी यहाँ म 55 सालमा तराई बसोबास गर्दै गर्दा तराईमा झर्दै गर्दा यहाँ बाटाहरू सबै हिलाम्य थिए, गोरु गाडाहरू चल्थे, गाडीको व्यवस्था थिएन। आज सबै बाटाहरू बनिसकेका छन्। घर घरमा घरको अगाडि पक्की बाटो र नालीहरूको व्यवस्था भइसकेको छ। यो क्रमैसँग हुन्छ। त्यसको लागि हामीले सकारात्मक सोचौँ र आगामी कार्यक्रमहरूको व्यवस्था गर्दा जनताको आवश्यकताहरूलाई मध्यनजर गरेर हाम्रो जनप्रतिनिधिज्यूहरूले र स्थानीय जो अगुवा कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूको सहभागितामा योजनाहरू बनाइदिनु हुन अनुरोध गर्दछु। र अघि नै उठिसकेको थियो लागु पदार्थ दुर्व्यसनीहरूको कुरा। यो टोल टोलमा छ, हरेक घरमा छ, हरेक बाबुआमाहरू रुनुहुन्छ। साँझ आएर मेरो छोराले 2 बोरा चामल बेचिदियो भन्ने, मैले दिनभरि मजदुरी गरेर लिएर आउँछु र चामल छोराले बेचिदियो, मैले के पकाएर खुवाउने भन्नुहुन्छ। त्यस्तो अवस्था छ। त्यसको लागि यो हामीले जनचेतना त छँदैछ, त्यसको लागि प्रहरी प्रशासनसँग मिलेर गाउँ गाउँमा गस्ती बनाउने, खोलाका तिरहरूमा बस्ती बढाउने, गस्ती बढाल गरिदिने, त्यो गऱ्यौँ भने अलि निराकरण हुन्छ कि। एक दुई दिन यहाँ बुद्धनगर टोलमा प्रहरीको गस्ती चलिरहेको थियो, त्यतिखेर अलि सामसुम भइरहेको थियो, अहिले फेरि यहाँ देखिन थालेका छन् ती भाइहरू, त्यस्तो छ। त्यस्तै नयाँ बस्तीको पूर्वपट्टि र खोलाका तटहरूमा जग्गाहरू छन् है, ऐलानी जग्गा भनौँ अथवा त्यो उछाडहरू छन्, ती जग्गाहरू अहिले धमाधमा अतिक्रमण छन्। जस्तै नयाँ बस्तीको पारिपट्टि र बालापुरको पुछारपट्टिको जग्गा, त्यहाँ लगभग कति बिघा जग्गा छ भन्ने कुरा छ। त्यो जग्गा अहिले लगभग लगभग सकिने कगारमा गइरहेको छ। त्यसको लागि पनि कसरी संरक्षण गर्ने यो सैनामैना नगरपालिका वडा कार्यालय कसको जिम्मामा पर्छ, त्यसलाई अगाडि बढाउनु हुन अनुरोध गर्दछु। त्यस्तै अर्को कुरा, हाइवे निर्माणले बाटोको उत्तरपट्टि अघि नै कुरा आइसकेको छ, यो जग्गाहरू, खेतहरू, बस्तीहरू सबै डुबानमा पर्ने अवस्था छ। त्यसको लागि त्यो पानीको निकासको लागि के गर्नुपर्ने हो स्थानीय निकायले यो गर्न मैले अनुरोध गर्दछु। त्यस्तै अर्को छ हाम्रो वडाभित्र पर्ने घमा पुल। यो घमा पुलको जुन अवस्था छ, आज भित्रका साना पुलहरू जीर्ण अवस्थामा छन्। ठुला गाडीहरू हिँडिदिँदा बाटाहरू भत्किएर, पुलहरू भत्किएर हिँड्न नसक्ने अवस्था भइसकेको छ। त्यसलाई योभन्दा पहिला अन्त पनि बाटाहरू बिग्रिन्थे, बेली ब्रिजको रूपमा त्यहाँ लिएर आएर बेली ब्रिजहरू राखेर बाटोहरू बनाइन्थ्यो। यत्रो दिन हुँदा पनि अहिले असुविधा, यस्तो असुविधा छ। त्यसको लागि त्यो बेली ब्रिजको व्यवस्था गरिदिनु हुन पनि मैले सैनामैना नगरपालिका अथवा सडक विभाग जोसँग सम्बन्ध हुन्छ उहाँहरूले यो राखिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै यो कृषिलाई आधुनिकीकरणको लागि एउटा अभियान हामीले चलाउनु पर्नेछ। किसानहरू, हामी किसानको बिचमा बस्ने र हामी कृषकहरू नै हौँ। कसैले गुजारामुखी व्यवसाय गरे पनि हामी किसानहरू नै हौँ र हाम्रो घर वरिपरि तरकारी फल्ने भएको भएर पनि हामी किसान हौँ। त्यसलाई उन्नत जातको बिउ र मलको व्यवस्था गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। र यहाँ पनि कुरा उठे, सहकारीहरूले सहकारी सदस्यहरूलाई मात्रै मल दिनुहुन्छ भनेर दिनुहुन्न भन्ने कुरा आयो। यो होइन, सहकारीहरूले म त्यहाँको सदस्य हुँ है। त्यसो हुँदा त्यो तपाईँहरू आउँदा पनि जति पाउनुहुन्छ तामासीको हिसाबले त्यहाँ मल वितरण गरिएको छ। त्यसमा मैले त्यो जिम्मेवारीको हिसाबले पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ भन्दै यहाँहरूले यो वडाभित्रका समस्याहरू राख्न उपस्थित हुनुभएका सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै र विशेष धन्यवाद साझा टेलिभिजन एचडीलाई दिँदै मेरो दुई शब्द बन्द गर्छु। हस्त, धन्यवाद।
एउटा वडामा जुन चाहिँ हाम्रो टोल विकास 11-12वटा टोल विकासहरू छन्, त्यहाँ अलिकति चाहिँ नि टोल विकासको प्रतिनिधिहरूलाई परेको मर्का उहाँ अध्यक्षज्यूहरूले अथवा चाहिँ नि सबैले चाहिँ समर्थन गर्नेकै छ। यसमा आवाज पनि उठिराखेको छ। अस्ति चाहिँ जुन कार्यक्रम भयो वडामा, त्यसमा पनि हामीले लिखित दिनुहोस् भनेर भन्ने कुरा भएको छ। जुन यो प्रत्येक टोललाई चाहिँ नि वार्षिक चाहिँ नि हामीले 20,000 चाहिँ नि छुट्याइएको छ नगरपालिका अथवा वडाबाट। त्यसमा कर कटाएर चाहिँ नि हामीले चाहिँ नि हामीलाई चाहिँ नि उपलब्ध हुन्छ। तर यो के भइदियो भन्नुहुन्छ भने वडाको प्रतिनिधिहरूलाई चाहिँ नि लडाइँ गर्ने मात्र बाटो भयो, लडाउने मात्र बाटो भयो। हामीलाई कि त्यो पैसा चाहिँ नि टोल विकासलाई चाहिँ नि कटौती गरिदिनुहोस्, कि चाहिँ नि अब आर्थिक वर्षबाट चाहिँ नि केही रकम चाहिँ नि थपेर कमसेकम चाहिँ नि एउटा चाहिँ नि टोल विकासले चाहिँ नि काम गर्न सकोस्। हामीले खानालाई होइन, हामीले घर लगाएर चाहिँ नि हाम्रो जानकारी पाल्नलाई होइन, हामीले चाहिँ नि विनियोजन गरेको रकमको हामीले पनि चाहिँ नि भन्दाखेरि चाहिँ नि टोल विकासका चाहिँ नि प्रतिनिधि टोल विकास चाहिँ नि सम्बन्धमा चाहिँ नि जरो हो, मेरुदण्ड हो भनेर भन्ने, हामीलाई इस्यु गराउने, दिँदाखेरि चाहिँ नि 25,000मा चाहिँ नि भ्याट घटाएर दिने, हामीले चाहिँ नि चिया पानी पनि बैठकमा नखाइकन हामीले बैठक सञ्चालन गरेका छौँ। र हामीले सानोतिनो काम टोल विकासको चाहिँ नि प्रतिनिधिले गरे 2 वर्षमा भन्ने गराउन पनि हामीलाई चाहिँ सकिएन। एउटा गाई मर्छ, एउटा कुकुर मर्छ, 1000 रुपियाँ लगाएर चाहिँ नि गाडाउनु पर्छ लेबर खोजेर। अब त्यसमा चाहिँ नि कि यो चाहिँ नि पैसा कटाइदिनुहोस् कि चाहिँ नि हामीलाई चाहिँ नि रकम चाहिँ नि बढाइदिनुहोस्।
छोटो बनाउनु है।
यसमा चाहिँ नि हाम्रो पुरा चाहिँ नि प्रस्ताव छ। 12वटै वडाका चाहिँ नि प्रतिनिधिहरूको चाहिँ नि यो ठुलो गुनासो छ, यो वडाले चाहिँ नि जिम्मा लिनुपर्नेछ। ल धन्यवाद।
धन्यवाद। हजुरको शुभ नाम। कतिपय अवस्थामा जनप्रतिनिधि र सेवाग्राही अथवा जनप्रतिनिधि र कर्मचारीहरू भनौँ, कर्मचारी बिचको समन्वयात्मक भूमिकामा सामञ्जस्यता नहुँदाखेरि चाहिँ कतिपय अवस्थामा वडावासीको प्रशासनिक काममा चाहिँ ढिलाइ हुने गरेको समेत पाइएको हामीले देखिएको छ। तपाईँको त्यो वडाभित्र कर्मचारीको हैसियतले चाहिँ के कस्तो छ, यसको बारेमा प्रश्न पारिदिनको लागि म स्टेजमा अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जनतासँग जनप्रतिनिधि कार्यक्रमका आयोजक साझा टेलिभिजन एचडीका अध्यक्षज्यू लगायत टिमहरू र हाम्रा जनप्रतिनिधिज्यूहरू, टोल विकास संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र स्वास्थ्य संस्थाबाट पाल्नुभएका प्रमुखज्यू लगायत आज यस कार्यक्रममा मलाई आफ्ना जनताबाट प्रश्न नआए तापनि हाम्रो सेवा प्रवाह चुस्त दुरुस्त छ, राम्रो छ भन्न सकिँदैन। त्यसमा हाम्रो कमी कमजोरीहरू पनि हुनसक्छ। संयोगवश हाम्रो हरि सरले यो कुरा राख्नुभयो, म जाँदा उहाँहरूको सम्झाउने बुझाउने प्रकृति यताउति सबै राम्रो लाग्यो भनेर भन्नुभयो। त्यसको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुनै बखत अब सकभर हामीले सेवा लिन आएका जनतालाई तुरुन्तै हुने कागजात सबै सपोर्ट डकुमेन्टहरू छ भने हामीले तुरुन्तै नै गराइदिन्छौँ, 5 मिनट 10 मिनट, अथवा कागज बुझ्न पर्ने, सरजमिन बुझ्न पर्ने काम छ, त्यस्तो खालको छ भने उहाँहरूले मान्छे जुटाउनु भयो भने सोही दिन पनि गर्न सकिन्छ। र सो दिन गर्न नसक्ने अवस्था रह्यो भने उहाँलाई आज यो कारणले यति कामको चाप छ, भोलि यसरी मान्छे जुटाएर लिएर आउनुहोस् अनि हामीले यसरी बुझेर भोलि हुन्छ भनेर यसरी फर्काएका पनि छन्। र हाम्रो वडामा जनप्रतिनिधिसँग कर्मचारीको त्यस्तो नराम्रो केही पनि छैन। हामी आपसमा समन्वय सल्लाह गरेर यसको काम के हो मैले सबै नबुझेको पनि हुन सक्छु। जनप्रतिनिधि भनेको त यहाँका स्थानीय लोकल हुनुहुन्छ, हामी कर्मचारी भनेको आज यहाँ छौँ भोलि अर्को ठाउँ हुन्छौँ, सबै कुरा स्थानीय लोकल कुराहरू हामी नबुझ्न पनि सक्छौँ। अब त्यो बुझ्नको लागि मैले जनप्रतिनिधिज्यूहरूको सल्लाह लिन्छु, उहाँको के हो कस्तो हो, यो ठिक हो कि होइन, गर्न मिल्छ कि मिल्दैन भनेर उहाँहरूसँग मैले समन्वय गर्छु। त्यसमा यस्तो हो, यसो गरिदिन मिल्छ भन्नुहुन्छ। हाम्रो यसमा कुनै पनि जनप्रतिनिधि र कर्मचारीमा कुनै बाधा अवरोध विरोध केही पनि छैन। अहिलेसम्मको अवस्थामा मैले यस्तो केही पनि पाएको छैन। म यही सालको भदौ असोज महिनादेखि यस वडा नम्बर 5मा वडा सचिवको जिम्मेवारी पाएको हुँ। यसभन्दा अगाडि म कपिलवस्तु नगरपालिका, कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकाकै वडामै कार्यरत थिएँ र अहिलेसम्म त्यस्तो हामी जनप्रतिनिधि र कर्मचारीबिच कुनै बाधा अवरोध छैन। हामी आपसी समन्वयमा काम गरिरहेका छौँ र सायद जहाँसम्म मेरो बुद्धि दिमागले भ्याएसम्म र मैले मेरो मेहनतले भ्याएसम्म मैले कुनै पनि सेवाग्राहीलाई त्यसरी तपाईँको काम हुँदैन, जानुहोस्, हुँदैन भनेर भनेको छैन। गएको म खाली छु भने आएका सेवाग्राहीलाई म तुरुन्तै काम गरेर पठाइदिन्छु, अथवा खाली छैन भने हाम्रो सहायक कर्मचारी हुनुहुन्छ, कोही उता लगेर पल्लो कोठामा गराउनुहोस्, म एकछिन बिजी छु कि त एकछिन रोक्नुहोस् भनेर त्यसरी जवाफदेही गरेको छु। र यसमा पनि अब त्यस्तो केही भएको भए सायद फेरि आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू आयोजना होलान्, त्यसमा हाम्रो सेवाग्राहीहरूले गुनासो पक्कै पनि राख्नुहुनेछ। आज खासै गुनासो नआए तापनि हामीले यस्ता सेवा प्रवाह वडामा आउने मिल्ने खालका सेवा प्रवाहलाई जनतालाई दुःख दिएर अल्मल्याएर त्यसरी दुःख दिने नियतले कुनै पनि कार्य गरिएको छैन र गरिने पनि छैन भन्ने जानकारी गराउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हुनुहुन्थ्यो सैनामैना नगरपालिका वडा नम्बर 5 वडा सचिव सत्य गिरीज्यू। अब हामी कार्यक्रमलाई अत्यन्त संक्षिप्त बनाउने प्रयास गरिराखेका छौँ। यहाँको मोबाइल फोन कृपया साइलेन्ट छैन भने साइलेन्स वा स्विच अफ गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यहाँनिर थुप्रै जनगुनासाहरू आएका थिए। यस बिचमा प्रमुख जवाबदेही व्यक्तित्वज्यूको अनुमतिले म यति बेला खास गरी कृषिका सन्दर्भमा आएका जनगुनासोको सन्दर्भमा आफ्ना भनाइ अथवा प्रश्न पारिदिनको लागि आजको जवाबदेही व्यक्तित्व सैनामैना नगरपालिका वडा नम्बर 5 का वडा सदस्य समेत हुनुहुन्छ। खास गरी वडा अध्यक्षज्यूले भनेअनुसार उहाँ कृषिसँग उहाँलाई जिम्मेवारी दिएको भनेर भन्नुभएको छ। रामप्रसाद चौधरीज्यूलाई संक्षिप्त अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि अध्यक्षज्यू र उपस्थित जनप्रतिनिधिज्यूहरू र उपस्थित वार्डका टोल विकासका टोल अध्यक्षहरू र उपस्थित सम्पूर्ण यस वार्डवासीका दिदीबहिनी र दाजुभाइ दिदीबहिनीहरू। र यो कृषि सम्बन्धी भन्दाखेरि म हुन त यस कृषि कार्यक्रमका एउटा सदस्य भएको हुनाले हाम्रो यो कृषि सम्बन्धी अब छुट्टै एउटा बजेट आउँछ, नगरले छुट्याउँछ, तर त्यसमध्येबाट सीमित हुन्छ बजेट, त्यसैमध्येबाट पशु छुट्टै र कृषिको छुट्टै। र कृषिमा के नियम छ अहिले, यो कृषि सम्बन्धी हामीले मल त्यहाँबाट वितरण हुँदैन र बिउ बिजनहरू र औषधि उपचार, औषधि र सेवा कृषि सम्बन्धी सबै त्यो छुट्याइएको छ। र एउटा के छ यहाँ नीति नियम बनाएको छ नेपाल सरकारले, नगरपालिकामा दर्ता हुनुपर्ने र कर कार्यालयमा पनि दर्ता गरेर अडिट प्रत्येक वर्ष हुनुपर्ने, त्यसैले मात्रै सेवा सुविधा पाउनेछ भनेर त्यसमा गरेछ। हुन त हाम्रो सेवा केन्द्र मुर्गिया शाखाले प्रत्येक वर्ष सेवा दिएछ। अहिले धानको बिउ वितरण भयो, घाँसको बिउ वितरण भयो, अरू औषधि उपचार पनि हुन त किसानहरू जस्तै दर्ता नभएका र अरू त्यस्ता किसानहरू पाउन त पाउनुहुन्छ, तर थोरै मात्रामा करेसाबारी थोरै, जस्तै एक पुडिया दुई पुडिया अथवा थोरै पकेटमा आउँछ त्यो बिउ, त्यस्तालाई दिने हो। र व्यावसायिक कृषि गर्ने अथवा त्यस्तालाई त्यो दर्ता प्रमाण हुनुपर्छ, बल्ल सेवा सुविधा पाइन्छ त्यो। र मल बिउको लागि त अब सहकारीबाट वितरण हुने हो। अब पहिला हाम्रो सहकारीबाट गाउँठाउँमा अब जानकारी हुन्थ्यो कि आयो मल गाउँमा खबर गरिदिनुहोस्, त्यो खबर गरिन्थ्यो होइन। अहिले त त्यो आफ्नो किसिमबाट सहकारीले वितरण गरिरहेको छ त्यो मलबिउको लागि, मलको लागि। र एउटा कुरा आएको थियो हाम्रो तल्ला भेगमा जस्तै अब सिँचाइ बोरिङ छैन, अरू साधन छैन, बोरिङको लागि पटक पटक जस्तै यो परीक्षणकालमा आएको थियो कति सालमा यो 3टा यहाँ बालापुरमा 2टा नलकुप, बक्सरमा पनि थियो र तल पनि यो बिचमा दोघारमा पनि भयो। तर हाम्रो बक्सण गाउँको किसानहरू त्यहाँ अब एउटा उपभोक्ता समूह गठन नगरी सकेनन् भनेर त्यसैमा अल्झिएर त्यो त्यत्तिकै गयो। र बाटाहरू हाम्रो तल्ला भेगमा प्रशस्त मात्रामा पछि गएर 56 सालतिर त्यहाँ बाटाहरू निकालिए, तर बिस्तारै बस्ती बढेको हुँदैछ, बस्ती बढ्दै गएको छ, त्यही अनुसार प्राथमिकता हामी दिइरहेका छौँ। जस्तो जस्तो बस्ती हुँदैछ त्यस्तै अनुसार व्यक्ति त्यहाँ बाटो बनाउने, हेलफेल गर्ने त्यो कलपटहरू र हिपाइपहरू गरिरहेका छौँ। हुन त हाम्रा आवश्यकता धेरै छन्, त्यहाँ बाटाघाटा यिनीहरूलाई अप्ठ्यारो पनि छ, तर हामी पुग्न सकेका छैनौँ। जुन अनुसार हाम्रो अब त्यो छ आवश्यकता हामी यहाँ वार्डतिर दर्शाइरहेका छौँ कि हाम्रो समस्या यस्तो यस्तो छ भनेर त्यो कुरा रहेको छ। त्यही अनुसार अब सीमित अब बजेटमा त्यही गर्नु परेको हुनाले अति आवश्यकलाई हेरेर हामी यो बाटा निर्माणहरू र घर बस्तीहरूमा बिजुली पोलहरू त्यस्तै अब प्राथमिकताले पालै पालो काम हुँदै गएको छ। अहिले हाम्रो 5-6वटा 8वटा त्यो पोल अहिले गाडेको छ, त्यसमा बिजुली तार छैन। पोल गाडेकोमा अहिले तार भयो, अहिले गाडेकोमा अब आइसा आउन सक्छ कि भन्न त्यो हामीले आशा गरेका छौँ। हस् त धन्यवाद, मेरो भनाइ त्यति नै हो।
जवाबदेहीको रूपमा हुनुहुन्थ्यो रामप्रसाद चौधरी, वडा नम्बर 5 का वडा सदस्य समेत हुनुहुन्छ, जनप्रतिनिधि। अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अत्यन्तै संक्षिप्त यहाँनिर प्रश्न पारिदिनको लागि अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडिपट्टि हरि आचार्यज्यूले खोपको बारेमा, आगामी प्लानको बारेमा बताइदिनको लागि अनुरोध गर्नुभएको थियो। यो बिचमा म जवाबदेही व्यक्तित्व आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख पार्वती पोखरेलज्यूलाई प्रश्न पारिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद सर। हरि सरले एकदमै राम्रो सान्दर्भिक प्रश्न गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। खोपको लामो समयसम्म काम गर्नुभएको भएर पनि होला उहाँले चाहिँ एउटा रेफ्रिजरेटर दिन्छु भनेर प्रयास पनि गर्नुभएको थियो। मैले सिफारिस पनि बनाएर अघिल्लो वर्ष लिएर गएको थियो, विविध कारणले उपलब्ध हुन सकेन। सायद सरले त्यो उपलब्ध गराउन खोज्दा खोज्दै पनि सम्भव नभएको हुनसक्छ। त्यसको मैले सबैमा जानकारी गराएँ भन्दै खोपको लक्ष्य चाहिँ हाम्रो पूर्ण रूपले पुरा गर्न सकिएको छैन, किनकि हाम्रो उत्तरमा माथि नै छ, अब बड्का पत्थरदेखि लिएर दक्षिणमा गएर हाम्रो 7 नम्बरसम्म जोडिएको छ र हामीले जति सेवा दिन सकेका छौँ यहाँ बुद्धनगरबाट उत्तर भेटको दिएका छौँ भने दक्षिण भेटको चाहिँ हामीले बक्सर डाँडाबाट दिएका छौँ। अब टोटलमा यो हामीले गत आर्थिक वर्षमा 433 जनालाई चाहिँ हामीले खोप लगाएका थियौँ। हाम्रो टार्गेट भनेको कति छ? टार्गेट हो नि त। हाम्रो टार्गेट भनेको 266 हो हाम्रो टोटलमा टार्गेट भनेपछि 0देखि 12 महिनाको 133 हो। टोटल्ली हामीले टार्गेट मिट गर्न सकेका छैनौँ। तर एउटा चाहिँ लक्ष्य मैले आउने वर्षबाट के राखेको छु भने बुद्धनगर र अनि यो हाम्रो बक्सरको बिचमा संस्था पर्छ, त्यसले चाहिँ 7 नम्बर खोलादेखि पारीको मात्रै सेवा लिने र वारीकोले लिन नपाउने, बिचमा चाहिँ धेरैजनाको त्यो सेवाग्राहीको कारणले के भन्नुभएको भने संस्थामा एक दिन खोप राखिदिनुहोस्, त्यसले गर्दाखेरि हामीलाई 7मा जान पनि पर्दैन, 6मा जान 4मा जान पर्दैन भन्नुभएको छ। आगामी योजना चाहिँ मैले स्वास्थ्य संस्थामा चाहिँ एउटा खोप केन्द्र थप्ने लक्ष्य राखेको छु। अरू त खासै त्यस्तो हाम्रो पूर्ण खोप चाहिँ हामीले यो वर्ष 72 जनालाई गऱ्यौँ। अनि सरले सोध्नुभएको एउटा यो डायरिया जुन कसरी गरिएछ विपद व्यवस्थापनको लागि भन्नुभएछ, सरलाई पनि थाहा होला हाम्रो चाहिँ ORT corner छ, अनि त्यसको लागि इमर्जेन्सी हामीले औषधि स्टक राखेका छौँ, मेट्रो जीवनजलहरू र जिङ्क ट्याब्लेटहरू हामीले राखेका छौँ र हाम्रो 9 जना स्वयंसेविका हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले रिजर्भको रूपमा दिएका छौँ। ओआरएस र जिङ्क उहाँहरूसँगबाट पनि हामीले गाउँमा लिन सकिन्छ भने स्वास्थ्य संस्थामा त प्रशस्तै छ, हामी उपलब्ध गराउन सक्छौँ। अनि रह्यो टोटलमा हाम्रो समग्र रूपमा खोपमा भन्दा पनि हाम्रो म यहाँ प्रतिनिधि पात्रहरूको भएको कारणले मैले के भन्न चाहेँ भने हाम्रो जुन एएनसी पिएनसी छ, हाम्रो लक्ष्य मिट गरेको छैनौँ। हामी खोपमा सन्तुष्ट छौँ, किनभने नगरपालिकाले पनि हाम्रो राम्रो छ भनेर भन्नुभएको छ। यहाँ बुद्धनगर भएको कारणले धेरै अगाडि छौँ। खोपमा भन्दा हाम्रो गर्भवतीमा हामी कम, एकदमै कम छौँ। हाम्रो आफ्नो कमजोरी पनि औँल्याउनु पर्छ, किनकि एकजना नर्स हुनुहुन्छ, अब नर्स फिल्डमा 4 दिन हिँड्नुपर्छ, दुईवटा गाउँघर क्लिनिक र दुईवटा खोप क्लिनिक चल्छ। अनि त्यसबाट बाहेक अब अफिसमा हुन्छ, कहिलेकाहीँ मानवीयता मान्छे बिरामी पनि हुन सक्नुहुन्छ, त्यो अवस्था भयो। र फेरि हाम्रो दूरी टाढा छ, मेन कारण हामीले गर्भवतीमा र कुनै पनि प्रगतिहरू हामीले गर्न नसकेको कारण के हो त, हाम्रो दूरी टाढा छ। आज जानुभएको थियो टिबीको औषधि लिन 200 रुपियाँ दोगारा जाँदा लाग्छ, आउँदाखेरि 200 रुपियाँ लाग्छ, उहाँको 400 रुपियाँ दिनमा खर्च हुन्छ। हो, हामीले आफ्नै संस्थाबाट चाहिँ टिबीको औषधि उपलब्ध गराउने भनेर हामीले लक्ष्य राखेका हौँ, किनकि आफ्नो वार्डको जवाफदेही हुन्छ, बाहिरको वार्डको मान्छे टिबीको औषधि खाएको कहाँ गयो भनेर खोज्दैन भनेर हामीले चाहिँ नगरपालिकाबाट आफ्नो संस्थाबाट औषधि खाने भनेर गरेर त्यसरी गरेका छौँ। डट्स हो, अहिले चाहिँ डट्सकोमा 3 दिन उस्तै पऱ्यो, अब धेरै टाढा भयो, 5 दिनसम्ममा औषधि दिन सक्छौँ। र प्रिभेन्टिभ केसलाई चाहिँ 3 हप्ता 4 हप्ताको लागि दिन्छौँ, विकली खाने हो उहाँहरूले 4 हप्ताको लागि। मैले आज त्यो 200 रुपियाँ खर्च गरेर जानेलाई चाहिँ हप्ताको खाने 3 हप्तालाई दिएर पठाएँ। र सँगसँगै उहाँहरूले चाहिँ यो सेवा लिन सक्नुहुन्छ कि गाउँघर क्लिनिक जुन हाम्रो चल्छ त्यो बेलामा विकली खाने मान्छेहरू सोमबार बार पर्नु पर्यो है, बार चाहिँ पर्नुपर्छ, उहाँहरूले जुन बार खाएको उही दिन खान पर्ने हुन्छ, त्यो बेलामा सेवा लिन सक्नुहुन्छ। सँगसँगै हरि सरले थपेको एउटा कुरा चाहिँ यो एमसिएच क्लिनिक सञ्चालन राख्नु भएको थियो, एकदमै राम्रो प्रश्न लाग्यो मलाई। त्यसमा चाहिँ अब हजुरहरू पनि हुनुहुन्छ र स्वयं नगरपालिका पनि छ। कम हामी स्टाफ जम्मा प्राविधिक 2जना छौँ, एकजना प्रशासनिक कर्मचारी हुनुहुन्छ। अब बच्चाको लेखाजोखा पोषण स्थिति त हामीले खोपमा आएको बेला हेर्छौँ नै, त्यसको अलावा चाहिँ अरू आइएमसिआई सेवा चाहिँ दिन गाह्रो हुन्छ सर। यो चाहिँ मैले प्रश्न भन्छु। खोप लाउनु पर्यो, म एकजनाले रोस्टर मेन्टेन गर्नु पर्यो, एकजनाले खोप लाउनु पर्यो। खोप अब कति सेन्सिटिभ हुन्छ भन्ने अब गाह्रो छ होइन, धेरै सेन्सिटिभ हुन्छ। त्यो कारणले गर्दा एमसिएच क्लिनिक चाहिँ पोषण लेखाजोखा गरिन्छ। एमसिएच क्लिनिक जुन आइएमसिआईको उपचार चाहिँ हामीले चाहिँ खोपको बेलामा दिन सक्दैनौँ सर, यति भन्न चाहेँ। र अरू केही त्यस्तो छ भने अरूबाट पनि आओस् भन्नुहोस्।
मैले स्वास्थ्य एएनसी पिएनसी त प्रशस्तै हुनुहुन्छ, एएनसी पिएनसी नै मिट नगरेपछि त्यो खोप पनि पक्कै पनि पुरा उपलब्ध गराउन सकिन्न, किनभने उनीहरूलाई जानकारी पनि हुन्न। यस कारणले दुईवटा मात्रै खोप लगाएर भन्दा पनि अब टिबीको औषधि खाने मान्छे त्यहाँबाट उहाँ जानुभन्दा हामीले स्वयंसेविकालाई ट्रेनिङ दिएर उनीहरूलाई स्वयंसेविकालाई त्यहीँ घर घरमा गएर बरु डेली डट्समा राखिदिनको लागि त्यो पहल गरिएको छ कि छैन। अनि एएनसी पिएनसी मिट गर्नको लागि दुईवटा गाउँघर क्लिनिक मात्रै नभएर बरु नगर हस्पिटलमा धेरै कर्मचारी हुनुहुन्छ भने उहाँहरूलाई काजमा खटाएर भए पनि यो वार्ड नम्बर 5 का जनतालाई सुविधा दिनको लागि त जसरी पनि त एएनसी पिएनसी मिट गरेर त्यत्रो संवेदनशील ठाउँमा खोप लगाउने, टिबीको जस्तो औषधि, ल्याप्रेसीको औषधि होला, टिबीको होला, एक दिन नखाए उहाँहरूको ज्यानै जोखिममा जाने औषधिलाई यत्रो हिँडेर जान पनि त सक्नुहुन्न। डेली डट्समा त एकजना स्वयंसेविकाहरूलाई ट्रेनिङ दिएर बरु डेली डट्समा राख्दाखेरि के होला?
त्यो मैले
धन्यवाद। मैले यहीँनिर भने सिबी डट्स थियो पहिला, पहिला सिबी डट्स थियो, सिबी डट्सबाट हामी औषधि दिन्थ्यौँ भने अहिले सिबी डट्स हटेको छ,
सिबी डट्समा राखिरहेको छ उहाँहरूलाई।
छैन।
डट्सबाटै दिने भन्ने कुरो छ। बरु 2 दिनलाई 3 दिनलाई सकिन्छ। किनकि अब डट्समा चाहिँ हामीले यसरी गर्न खोजेको हो भने अहिले टिबी इन्ट कार्यक्रम भएको कारणले गर्दा अहिले जति छ हाम्रो स्क्रिनिङ पनि हामीले एकदमै धेरै गरेका छौँ। यो वर्ष चाहिँ हामीले स्पुटम एकदमै धेरै कलेक्सन गरेका छौँ, तर हाम्रोबाट स्पुटम कलेक्सन गर्दाखेरि एकजना दुईजना मात्र देखिनुहुन्छ, तर सबै बाहिरबाट आएको हुनुहुन्छ। अहिले पनि नियमित रूपमा हाम्रोमा 8जना हुनुहुन्छ। अहिले टिबी खाने हाम्रो संस्थाबाट नियमित रूपमा 8जना हुनुहुन्छ, अनि विकली खाने फेरि 11जना हुनुहुन्छ। सबैलाई चाहिँ मैले नै प्रोभाइड गरेको हुन्छु। टिबी फोकल पर्सन र संस्था प्रमुखहरू नर्सिङले गर्न नसक्ने भएर मैले गरेको छु। र अब सँगसँगै भन्नुपर्देखिलाई एएनसी पिएनसी, एएनसी पिएनसीमा यो मैले माग राखेको पनि हो। एकजना कर्मचारी, नर्सिङ कर्मचारी मलाई चाहियो, मैले भनेकै छु, नगरपालिकामा मैले राखेको छु यो कुरा। र एएनसी नजानको कारण यहाँबाट मुर्गिया एकदमै 25 रुपियाँ 30 रुपियाँ गइन्छ मुर्गिया, यहाँबाट 30 रुपियाँ दुधराक्षे गइन्छ। त्यो कारणले पनि हाम्रो कम भएको हो। बाहिर एएनसी जाँच्न जानुहुन्छ, लास्टमा के हुन्छ त खोप लाउने बेला चाहिँ आफ्नो नजिक घर नजिक हुन्छ नि त, यहाँ त घर नजिक भएर खोप केन्द्र हाम्रा नजिक छन्, त्यो कारणले खोप चाहिँ यहाँ लगाउनुहुन्छ। एएनसी जाँच्नलाई अब हामीभन्दा अलि उच्च कोटिका डाक्टरहरू पनि खोज्नु पर्यो, त्यो कारणले उहाँहरू चाहिँ बाहिर जानुभएको छ। यसलाई चाहिँ नगरपालिकालाई मैले अस्ति पनि हाम्रो स्टाफ मिटिङमा कुरा भएको थियो, एकजना नर्सिङ कर्मचारी मलाई चाहियो। आइएमसिआई मेरो संस्था आइएमसिआई क्लिनिक यहाँ बुद्धनगरमा राख्ने मेरो सोच हो, किनकि म पनि यही वार्डको वडावासी भएको कारणले यहाँ राख्न खोजिराखेको छु। त्यसको लागि हामी सबैले एउटा कोठा उपलब्ध गरौँ, नगरपालिका एकजना कर्मचारी मागौँ, म ओके छु। विकली गर्ने कि 15 दिनमा गर्ने कि एकचोटि महिनाको गर्ने कि त्यो गर्न म एकदम रेडी छु। हजुरहरूले सहयोग गर्नुहोस्।
अत्यन्तै सार्थक यो अन्तर्संवाद राखिएको छ। मैले अघि पनि उद्घोष गरेको थिएँ, करिब करिब हामी अन्तिम अन्तिममै छौँ। एक उहाँले अन्तिममा हात उठाउनु भएको छ, कृपया दिनुहोला। अब करिब करिब अन्तिम अन्तिममा छौँ, यहाँलाई विशेष जानकारी पनि गराउन चाहन्छु।
मेरो नाम सीता पौडेल, प्रगतिशील टोल विकास संस्था अध्यक्ष। समग्रमा विकास त भएकै छ, हाम्रा गुनासा राख्ने ठाउँ दिनुभएकोमा जनप्रतिनिधिज्यूहरूलाई विशेष आभार प्रकट गर्दछु र साझा टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सैनामैना नगरपालिका वडा नम्बर 5 अन्तर्गत प्रगतिशील टोलभित्र पर्ने रामबस्तीका जनताको गुनासो प्रश्न मार्फत सैनामैना नगरपालिका वडा नम्बर 5 अन्तर्गत रामबस्ती टोल पुलचोक मनोकामना पथ पूर्वपट्टि रहेको पश्चिमपट्टि पर्ने एकतर्फ नाली बनेको छ र पूर्वपट्टि एकतर्फ नाली बन्न बाँकी रहेको हुँदा पूर्वपट्टि नाली बन्न अत्यावश्यक छ। एकतर्फ नाली बनेको कारण एक अर्कोपट्टिको पानी बाटोमाथि बगिरहेको हुँदा बस्तीलाई प्रत्यक्ष असर परेको छ र यो नाली पुरा कहिले हुन्छ, त्यो बाटोमा 8-10 टिप्पर मिस्कट निकासा गरिदिनु हुन अनुरोध गर्दछौँ। अर्को प्रश्न हाम्रो स्वास्थ्यसँग जोडिएको छ। हामीले दैनिक सेवन गर्ने फलफुल तरकारीहरूमा अत्याधिक विषादी प्रयोग भएको हुँदा जनमानसमा प्रतिकूल असर परेको छ र यो न्यूनीकरण साथै रोकथामको लागि अनुगमन समितिको ध्यान हुन पर्ने अनुगमन काम भइरहेको छ या छैन, यसलाई स्थानीयको ठुलो गुनासो रहेको हुँदा ध्यान आकर्षण गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम ठाकुर प्रसाद गेवाली। यो अमर पथको त्यो भित्रपट्टि जम्मा 70 मिटर जति, 70 मिटर जति बाटो थियो बस्तीमा। त्यो प्रदेशबाट 10 लाख पर्यो भन्ने सुन्ने हो। त्यो कस्तो भयो त्यो काम भने अब एक दिन माटो 2 टिपर हाल्ने, अर्को दिन 1-2 टिपर त्यो मिस्कट हाल्ने, अनि राति काम राति आएर यसो गरेर चाहिँ गर्ने। त्यो आधा 70 मिटरमा 35 मिटर छोडियो छ। त्यहाँको उपभोक्तालाई कति बजेट परेको, कतिमा काम भयो भन्ने केही पनि जानकारी भएन।
यो यसको उत्तर पाउन सकिन्छ कि भनेर मैले अनुरोध गरेँ।
हस्, राख्छु। म यो कार्यक्रममा सहभागी बनिदिनु भएकोमा सम्पूर्ण वडावासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यस विशेष अन्तर्संवाद जनतासँग जनप्रतिनिधि कार्यक्रममा जवाबदेहीको रूपमा श्रद्धेय यस वडाका वडाध्यक्ष धनप्रसाद पौडेल, त्यस्तै गरी कार्यपालिका सदस्य मनकुमारी राई, त्यस्तै गरी वडा सदस्य राधिका विक, त्यस्तै गरी वडा सदस्य पदमपानी चापागाई, त्यस्तै गरी वडा सदस्य रामप्रसाद चौधरी, वडा सचिव सत्य गिरी, त्यस्तै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्र प्रमुख पार्वती पोखरेलज्यू स्टेजमा जवाबदेहीको रूपमा हुनुहुन्थ्यो। अब हामी करिब करिब अन्तिममा रहेका छौँ। अन्त्यमा फेरि पनि हाम्रो यस साझा टेलिभिजन एचडीको मुख्य उद्देश्य भनेको यस वडाको जनप्रतिनिधि र जनतासँग घनिष्ठ सम्बन्ध स्थापना गर्दै वडाको समग्र विकासमा सेवा पुर्याउने नै हाम्रो विशेष उद्देश्य रहेको थियो। सहितको आफ्नो प्रश्न पारिदिनका लागि अनुरोध गर्दै यो आजको कार्यक्रमको सञ्चालकको हैसियतले म सुरेन्द्र परियार बिदा हुन्छु र अबको क्रममा म अनुरोध गर्न चाहन्छु विशेष व्यक्तित्व आजको मुख्य जवाबदेही व्यक्तित्व वडाध्यक्ष आदरणीय धनप्रसाद पौडेलज्यूलाई स्टेजमा अनुरोध गर्दै म बिदा हुन्छु। नमस्ते।
चालकज्यू, अब यो प्रश्नहरू यो विषय यो कृषिको बारेमा केही प्रश्न उठाउनु भएको थियो, यो बजेटको बारेमा। यो कृषिको बारेमा के छ भने हामीलाई पनि यो नगरपालिकाले हामीलाई बजेट छुट्याउने बेलामा पहिला कृषि, स्वास्थ्य, शिक्षालाई अनि नगरपालिकामा यिनी संस्थाहरू भएको कारणले, यिनको अफिस भएको कारणले हाम्रो कृषि शाखा छुट्टै छ, शिक्षा शाखा छ, स्वास्थ्य शाखा छ। त्यसो गर्दा उहाँ त्यस विषयमा बजेट चाहिँ नछुट्याउनु होला भनेर हामीलाई पहिले मेल पठाएको हुन्छ। त्यसो गर्दा ठ्याक्कै कृषिलाई भनेर यही अब यो बिउ अनुदान आदि इत्यादि भनेर बजेट छुट्याउन हामीले पाइएको छैन। विशेष गरेर यो सहकारी मार्फतै हो। र मलको कुरा अब सरकारले व्यापार गर्न सक्दैन, कुनै पनि संस्था मार्फत त्यसको चाहिँ नि मल किनबेच गर्नुपर्ने हुन्छ, सहकारी संस्था होस् या अरू साना किसान सहकारी संस्था, त्यसरी गर्नुपर्ने हुन्छ र त्यो अनुदान दिने काम मात्रै सरकारले गर्छ भन्ने कुरा राख्न चाहन्छु। र यो बोरिङको बारेमा के छ भने डिप ट्युबवेल, हाम्रो स्यालो ट्युबवेल यहाँ आउँदैन, डिप ट्युबवेल हो। डिप ट्युबवेलको लागि किसान साथीहरूले कुरा गर्नुहुन्छ, काम गर्नु हुँदैन। हामी यहाँ जनप्रतिनिधि भएर आइसके पछाडि हामीले कहाँ कहाँ डिप ट्युबवेल आउँछ, ल चाहिँ तपाईँहरूले कहाँ कहाँ आवश्यक छ तपाईँहरूले यहाँ निवेदन दिनुहोस्। र अनि एउटा डिप ट्युबवेल गाड्नको लागि कम्तीमा 30 बिघा जग्गा, त्यस वरिपरि चाहिँ नि क्याचमेन्ट गर्ने एरियाभरिको 30 बिघा जग्गा र त्यतिजनाको लाल पूर्जाको फोटोकपी र निवेदन हामीसँग छँदैछ। हामी जलस्रोत उसमा गएर निवेदन लिएर आएर राखेका छौँ। त्यो फारम भरेर अनि चाहिँ तपाईँहरू जानुहोस्, हामीले समन्वय गर्छौँ। हामी चाहिँ नि यसमा एउटा उपभोक्ता समिति बनाएर 8,000 रुपियाँ धरोटी लाग्छ त्यहाँ, त्यो 8,000 रुपियाँ धरोटी झोडाएर तपाईँहरू त्यहाँ चाहिँ नि त्यो योजना माग गर्न जानुहोस्, हामीले सबै सिफारिस गरेर पठाउँछौँ भनेर भन्दाखेरि कोही पनि किसान जान तयार हुनुहुन्न। यस बिचमा हामीले दुईवटा बोरिङ गाड्न सफल भएका छौँ। बालापुरको रिङ रोडदेखि दक्षिणपट्टि एउटा, त्यहाँका साथीहरू सक्रिय भएर जानुभयो, ल्याएर गाड्नुभएको छ। अनि उत्तरपट्टि एउटा, ग्रिन भ्यालीदेखि अनि तलपट्टि उत्तरपट्टि एउटा, दुईवटा बोरिङ सञ्चालन भएका छन्। उहाँहरू जानुभयो, मिहिनेत गर्नुभयो, ल्याउनु भयो। अरू साथीहरू गढवामा त्यस्तै कुरा गर्नुहुन्छ, वर्षको एकपटक कुरा गर्नुहुन्छ। ए साथीहरू ल्याउनुहोस्, मैले भनेका डकुमेन्टहरू तपाईँ ल्याउनुहोस्, म पनि सँगै जान्छु। अनि भूमिगत जलस्रोत चाहिनेका ऊ बुटोलमा छ, त्यहाँ जाउँ र चाहिँ योजना पारौँ भन्दाखेरि उहाँहरूले आफ्नो डकुमेन्ट तयार गरेर आउन सक्नुहुन्न। नसकेपछि कुरा मात्रै गरेर हुँदैन भन्ने कुराहरू राख्न चाहन्छु। हरेक चिज कुरा गरेर हुँदैन, आफूले गर्नुपर्छ। आफूले नगर्दासम्म केही पनि हुँदैन। यो नाली सफा गर्ने, के गर्ने, के गर्ने, यिनी जम्मै काम हामी तपाईँ हामीले गर्ने हो। आफूले नगरिकन के हुँदैन, आफू नमरिकन स्वर्ग देखिँदैन भन्ने आहान छ। त्यसो गर्दा स्वर्ग देख्नलाई आफै मर्नुपर्छ। हेर्नुहोस्, त्यसो गर्दा आफ्नो टोल छिमेक सुधार गर्न के गर्न, यो सानातिना कुराहरू वार्ड अनि नगरपालिका ताकियो भने आफूले गरिएन भने भोलि बिहान आफ्नो घर सफा गर्न पनि नगरपालिकाले गर्दैन, वडाले गर्दैन, यो टोल विकास आएन भन्ने कुरा हुन्छ। टोल वरिपरिका झाडी सफा गर्ने, सरसफाइ गर्ने, अभियान लाउने, तिनी कुराहरू आफै गर्नुपर्छ। यद्यपि रुद्रजीले त्यो पैसा चाहिँ थोरै भयो भन्नुभएको छ। म अहिले यो कार्यपालिकाको बैठकमा यो जोरदारका साथ रुद्रजीको कुरा लगायत यो 12वटै टोल विकास समितिको कुरा मैले राख्नेछु। अब पास भयो भने आगामी दिनमा आउने वर्षमा फेरि पुनः त्यो चाहिने बजेट अलि व्यवस्थापन चाहिँ हुनेछ भन्ने कुरा आश्वासन गराउन चाहन्छु। र यो वन्दनाजीले यो उद्योगको कुरा गर्नुभएको छ। हाम्रो वडामा दुईटा इटाभट्टाहरू छन्, यसले अत्यन्तै प्रदूषण गरेको छ। अब उद्योग उठाउने कुरा त्यति सजिलो विषय रहेनछ, मैले केही पहल गरेको छु। र अब यो अहिले छलफलमा लिएर आएर कम्तीमा कति दिनमा कति वर्षमा यो उद्योग तपाईँहरूले चाहिँ नि यो बाक्लो बस्तीबाट स्थानान्तरण गर्न सक्नुहुन्छ भन्ने कुराहरू राख्ने कुरामा हामी नगरपालिकासँग समन्वय गरेका छौँ। कम्तीमा उहाँहरूलाई बोलाएर आजको आजै भोलिको भोलि हुन सक्दैन। उद्योग चाहिँ नि हटाउने कुरा 2-4 महिना 6 महिना वर्ष दिनमा हुने कुरा होइन, तर उहाँहरूलाई बोलाएर कमसेकम उहाँहरूलाई बोलाएर छलफल गरेर कति वर्ष हो त तपाईँहरूले यो घना बस्तीबाट उद्योग हटाउने भनेर छलफल गर्ने योजना हामीले बनाएका छौँ। र धनराजीले यो ट्र्याक्टरको विषयमा कुरा उठाउनु भएको छ। यो ट्र्याक्टर जोताइको बारेमा अहिले अत्याधिक मूल्य वृद्धि भएको, यो तेलको मूल्य वृद्धि भएको कारणले अब यो 5,000 6,000 10,000सम्म भन्नुहुन्छ, त्यसरी त्यो जबरजस्ती पैसा लिन पाइँदैन। लिने भनेको बढीमा लिए 3,000 हो, अनि त्यो 3,000 भन्दा बढी कसैले लियो भने तपाईँले नतिर्नुहोला भन्न चाहन्छु मैले। र मैले नगरपालिकालाई पनि यो अस्ति कुरो उठाएको छु। मैले यो 2 दिनभित्रमा तपाईँहरूले सल्लाह गर्नुहोस्। र अब हाम्रो यो 10 गते कार्यपालिकाको बैठक हुँदैछ, नियमित बैठक 10 गते हुन्छ, त्यसमा छुट्टी आदि इत्यादि पऱ्यो भने 11-12 गते पनि हुनसक्छ। त्यो बैठकमा कमसेकम चाहिँ नि यो खानेपानीको पनि महसुलमा एकरूपता ल्याउने कुरा, सैनामैना नगरपालिकाभरि एकरूपता ल्याउने कुरा र यो ट्र्याक्टर जोताइको पनि चाहिँ नि एकरूपता ल्याउने कुरामा मैले अस्तिको कार्यपालिका बैठकमा जोरदारका साथ कुरो उठाएको छु। निश्चय पनि त्यो कुराको सुनवाई हुन्छ भन्ने कुरा लाग्छ मलाई। र कल्पना काफ्लेजीले यो ट्रान्सफर्मको बारेमा कुरा उठाउनु भएको छ। हाम्रो बालीमा यो दुईटा तिनवटा ट्रान्सफर्म हामी राखिसकेका छौँ र आगामी दिनमा पनि यो ट्रान्सफर्म बालापुरमा एउटा ट्रान्सफर्म अनि गढवामा एउटा र सुन्दर बस्तीमा एउटा ट्रान्सफर्मको हामीलाई अत्यन्तै माग आएको छ। अनि त्यो ट्रान्सफर्मको लागि आजै मात्रै, यसभन्दा पहिला पनि त्यहाँ पटक पटक गएर कुराकानी भएको थियो र अनि आजै मात्रै पदमपानी जमागाई र अनि हाम्रो राधिका म्याडम बुटोल गएर अनि त्यो विद्युतसँग कुरा गरेर हाकिमसँग कुरा गरेर आउनुभएको छ। अब भोलि पर्सि 2 दिनभित्रमा मैले त्यहाँ मान्छे पठाउँछु र त्यसको चाहिने सर्वे गरेर कतिवटा पोल लाग्ने कति के गर्ने भनेर भन्नुभएको छ भन्ने कुरा आएको छ। उहाँहरू अहिले भात खाना खाएर सिधै बुटोल अफिस गएर यहाँ आउनुभएको हो कार्यक्रममा भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यो सीता गुप्ताले जुन घर अगाडिको बाटो पिच नभएको कुरा भन्नुभएको छ, उहाँ ठ्याक्कै उहाँको घर अगाडि पुग्न 4 पाइला होला। पोहोर साल 25 लाख रुपियाँ बजेट परेर प्रदेश सरकारबाट बाटो पिच भएको छ। उहाँको भन्दा अलिकति दक्षिणतिर जाने बाटो यहाँ साथीहरू आउनुभएको छ दुईजना, मैले देखिराखेको छु। उहाँहरूले पनि त्यो कुरा उठाउन सक्नुहुन्थ्यो होला, अनि उठाउनु भएको छैन, ठिक छ, त्यसलाई पनि हामीले अत्यन्तै मध्यनजर राखेका छौँ। उहाँ सीताजीले उठाएको पनि त्यही दक्षिणपट्टिको होला, तर उहाँ अहिले जानुभयो, तर उहाँ हेर्दै हेरेन भन्ने कुरा उहाँको बेठिक हो। उहाँ यहाँ भए पनि मैले त्यही भन्नुहुन्थ्यो, त्यही भएर बस्नुहोस् भनेको उहाँलाई नि। हेर्दै हेर्नु भएन भन्दाखेरि त त्यहाँ त्यो 25 लाखको बजेट पोहोर सालको त्यो पिचै नभएको भन्ने हुन पऱ्यो।
यस विषयको त सर मैले एक कुरा राखेँ मैले।
हजुर।
एकछिन भ्याउन दिनुहोस् त्यस्तो।
र यो हरि आचार्यजीले जुन सोलर बत्तीको मर्मतको कुरा गर्नुभएको छ, यो मर्मत गर्ने प्रक्रिया हामीले निवेदन दिएका छौँ र आगामी वर्षका योजना प्लानिङहरू के छन् भनेर भन्नुभएको छ। विशेष गरेर के छ भने हामीसँग अत्यन्तै कम बजेट, थोरै बजेटको कारणले सीमित बजेट असीमित आवश्यकतालाई कसरी पुरा गर्न सकिन्छ भन्ने ध्येयका साथ हामी अगाडि बढ्छौँ र त्यही अनुसार अति आवश्यक ठाउँमा टोल विकास समितिको सिफारिसमा टोल विकास समितिले टोल भेला गरेर उहाँहरूले आकलन गरेका योजनाहरूमा हामीले छलफल गरेर यद्यपि उहाँहरूले 20वटा 30वटा पनि ल्याउन सक्नुहुन्छ, तर उहाँहरूलाई के भन्छौँ भने हामीले तपाईँहरूले मेन प्राथमिकता 1 2 3 गरेर मात्रै ल्याउनुहोस्, त्यसभन्दा पछाडिका पनि ल्याउनुहोस् ठिक छ, तर त्यसलाई हामीले अरू त सिफारिस गर्ने कुरा गर्छौँ, तर वडाबाट हुने योजनाहरू जुन छन् ती वडाबाट हुने योजनाहरू तपाईँले 1 2 3 मै राखेर लिएर आउनुहोस् र त्यसअनुसार चाहिने हामीले व्यवस्थापन गर्छौँ भनेर भन्छौँ र त्यही अनुसार हामीले यो योजना बनाएर काम अगाडि बढाउँछौँ। विशेष गरेर यो दैविक प्रकोपको बारेमा अनि हामीले अत्यन्तै यो दैविक प्रकोपको सचेतनमूलक कार्यक्रम डुबान क्षेत्रहरू, पहिरो जाने क्षेत्रहरू पहिचान गरेका छौँ र हाम्रो वडा अध्यक्षको नेतृत्वमा एउटा टिम पनि बनेको छ, उद्धार समिति बनेको छ र उद्धारका सामग्रीहरू पनि हामीसँग छन्। तुरुन्तै हामी चाहिँ कतै डुबान त्यस्तो पऱ्यो भने हामीसँग उद्धार गर्ने सामग्रीहरू, रसीहरूदेखि लिएर हरेक कुराहरू हामीसँग छन्। हामी तुरुन्तै जान्छौँ र हामी 9 जनाको टिम छ एउटा, त्यो टिम कसरी सञ्चालन गर्ने भन्ने कुरा अब त्यो दैविक प्रकोप पर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, भरिसक त्यस्तो नपरोस् भन्ने कुराहरू राख्न चाहन्छु। र यो सीताजी आउनुभयो, उहाँलाई पनि मैले उहाँको घरको तपाईँले किजो भएन भनेर जुन प्रश्न राख्नुभयो त्यस्तो किजो नभएको होइन, हजुरको घर जाने बाटो पिच भएको छ।
हजुर, त्यो त भएछ,
पोहोर साल 25 लाख रुपियाँ बजेट परेर पिच भएर त्यो चाहिँ 4 नम्बरतिर पनि गएको छ, किजो नभएको होइन, तर त्योभन्दा उतापट्टि अलिकति खाल्टो छ, त्यसको लागि व्यवस्थापन गर्ने कुरामा उहाँहरू आउनुभएको छ।
त्योभन्दा उतापट्टि खाल्टो।
उहाँ चाहिँ नि अस्ति त्यो मर्मत सम्भारको सदस्य पनि बस्नुभएको छ।
हजुर,
अहिले मर्मत सम्भारमा केही व्यवस्थापन गर्छौँ र आगामी दिनमा त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ भन्ने कुरा मैले राखेँ।
त्यतिलाई अरूलाई त होइन।
तर तपाईँको प्रश्नमा किजो भएन भन्ने कुरा बेठिक हो भन्न मात्रै खोजेको है मैले, केही त भएको हो नि।
ए ठिक छ, भएको।
त्रिवेदीजीले आगामी कार्यक्रमको बारेमा लागु पदार्थ तथा दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने सार्वजनिक जग्गाको बारेमा राख्नुभएको छ। अब यो लागु पदार्थ सम्बन्धी सचेतनामूलक कार्यक्रम विशेष गरेर टोल टोलबाटै, घर घरबाटै, बस्ती बस्तीबाटै हामीले यसलाई नियन्त्रण गर्ने र यसलाई नियमन गर्नेतिर लाग्नुपर्छ। एउटा घरमा एउटा सदस्य बिग्रियो भने त्यसले कति टर्चर गर्छ, त्यो विशेष गरेर घर परिवारले नै अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। किनभने हामीले पुलिस लगाएर छोप्नुभन्दा पनि पुलिस गस्तीहरू त हामीले गर्न पठाएका छौँ, तर पुलिसको पनि भनाइ के छ भने हामी अत्यन्तै धेरै ठाउँमा डुल्न पर्ने हुन्छ। अब यो यसरी अस्ति नै भन्नुभयो, दुई तिनचोटि चाहिँ गस्ती भयो, 2-4 दिनसम्म भन्नुभयो, त्यस्तै हो पुलिसको। अब यो सधैँभरि गस्ती गर्न सक्दैन, कहिलेकाहीँ कहिलेकाहीँ 15-20 दिनमा चाहिँ 2-3 दिन 2-3 दिन त्यसरी पुलिसहरू गस्ती गर्छन्। अब उहाँहरूको पनि क्याचमेन्ट एरिया बहुत धेरै छ, पुलिस थोरै छन्, त्यसो गर्दा हामी सधैँभरि यस्तो गर्न सक्दैनौँ भन्नुहुन्छ। पटक पटक मैले यो कुराहरू उठाइराखेको छु र प्रहरी प्रशासनलाई पनि यसबारेमा मैले जानकारी गराएर जहाँ जहाँ लागु पदार्थहरूका अखडाहरू छन्, हाम्रो पहिल्यैदेखिबाट यहाँ सैनामैना वार्ड नम्बर 5 मा यो दुई चारवटा अखडै छन् र यहाँ 5-7 जना साथीहरू यहाँबाट विस्थापित पनि भइसक्नु भएको छ त्यही लागु औषधका कारणले। त्यसो गर्दा ती अखडाहरूमा हामीले अत्यन्तै पुलिस गस्ती गरेर त्यसलाई नियमन गर्ने काम गरिरहेका छौँ र यो सार्वजनिक जग्गा संरक्षण गर्ने काममा हामीहरू सार्वजनिक जग्गा, केही सार्वजनिक जग्गाहरू कोटियामाई संस्थाको जग्गा, तल्लो कोटियामाई उपल्लो कोटियामाई संस्थाको जग्गा, अनि तिनी जग्गाहरूमा हामीले तारबार गरेर संरक्षण गरेका छौँ। तर यो हाम्रो यो घमादेखि उत्तरपट्टि किला मात्रै ठोकेर सैनामैना नगरपालिकाले त्यसलाई किला ठोक्ने काम र सीमाङ्कन गर्ने मात्रै काम भएको छ, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसमा पनि हाम्रो ध्यान आकर्षण गएको छ। र रामबस्ती फुलचोक मनोकामना चोकमा एकतर्फी नाली बनेको छ, एकतर्फी बाँकी छ भन्ने हाम्रो सीता पौडेलको कुरा आएको छ। एकदम सही कुरा हो। सधैँ एकैचोटि दुईतर्फी जो बनाउन नसकेको कारणले अहिलेको बजेटमा एकतर्फी बनेको छ, अति आवश्यक भएर अब आगामी बजेटमा फेरि दुईतर्फी बन्छ र त्यसको कुरा आउन छोड्छ भन्ने कुराहरू राख्न चाहन्छु। र ठाकुर प्रसाद गेवालीजीले अमरपथको बारेमा कुरो उठाउनुभयो। यो अमरपथको बारेमा त्यहाँ 10 लाख रुपियाँ बजेट पर्यो पहिला, अनि ठेकदार आएर काम मिसकट गिरायो र त्यसलाई त्यो सम्झौता कस्तो भएको थियो भने त्यो 70 मिटर पुरै चाहिँ नि स्तर उन्नति गर्ने अनि बचेको पैसाले 35 मिटर जति, 35 हो कि 37 मिटर कति चाहिँ नि त्यसलाई ढलान गर्ने, पिच गर्न चाहिँ नि त्यो असम्भव छ, त्यसलाई ढलान गर्ने भन्ने अनुसार माइले ढुवाएर त्यसलाई ठेक्का अगाडि प्रक्रिया बढाइएको थियो। र त्यो पहिला आउँदाखेरि त्यो मलाई पनि थाहा भएन, आएर रातिमा आएर अलिअलि गिराएछ, च्यापेर गएछ। त्यस पछाडि त्यस्तो कुरो भयो भनेपछि म हेर्न आउँदाखेरि त्यस्तो भएपछि म तुरन्तै त्यो इन्जिनियर, सहरी विकासको इन्जिनियरलाई चाहिँ मैले सम्पर्क गरेर अनि उहाँलाई लिएर आएर त्यहाँ देखाएर त्यहाँका चाहिँ नि त्यो जयराम बुवा लगायत सबैलाई बोलाएर त्यहाँ ल फेरि त्यो ठेकदारलाई बोलाएर पुनः यसलाई फेरि चाहिँ नि यो चापेर खबरदार यो तपाईँहरूले चाहिँ नि यो पास गरिदिनु भयो भने भनेर उहाँहरूलाई फेरि पुनः त्यो मिसकट गिराएर अहिले पिच गर्ने काम अस्तिबाट त्यो ढलान गर्ने काम, पिच होइन ढलान हो, त्यो सुरु गरेको छ होला। अब त्यो अहिले काम सिद्धिन्न, नसिद्धिनुको कारण के हो भने अब पैसा छैन, अब त्यो 10 लाखले पुग्दैन, अब त्यो त्यति पनि नगर्न भएन। त्यसो गर्दाखेरि अब त्यो 35 मिटर होइन, अब त्यो 35 मिटर त बाँकी हुन्छ, अब त्यो 2 मिटर थपिदियो भन्दा पनि अब ठेकदारले थपिदिने परिस्थिति छैन। अहिले यो महँगीको परिस्थिति अत्यन्तै बढी भएको कारणले अलिकति काम बढाएर गरौँ भन्ने परिस्थिति नभएको कारणले हाम्रो त्यो 35 मिटर जति अहिले बाँकी रहन्छ। त्यो आगामी दिनमा त्यो बाँकी रहेको कामलाई पुरा गर्ने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले आफ्ना भनाइहरू, आफ्ना लागेका गुनासाहरू अत्यन्त सौहार्दपूर्ण तरिकाले राख्नुभयो। त्यसको लागि पनि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जिज्ञासाहरू आउनु अत्यन्तै स्वाभाविक हो र कति जिज्ञासाका प्रश्नका चाहिँ जिज्ञासा मेटाउन हामी सफल भइयौँ, कति भइएन त्यस कुरालाई पनि माइन्ड नगर्दै समापन त हजुर अध्यक्षज्यूले है।
भयो, गरिदिनु भयो। तपाईँ गरिदिनु भनेपछि भयो,
हजुर
समापन गरिदिनु।
भन्दै यो सार्वजनिक सुनवाई, यो जनतासँग जनप्रतिनिधि कार्यक्रमको आयोजना जुन आज हाम्रो सैनामैना नगरपालिकामा भयो र यो अत्यन्तै सौहार्दपूर्णमा सम्पन्न भएको छ। यस कार्यक्रममा उपस्थित यस साझा टिभी एचडीका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम र यहाँ उपस्थित सम्पूर्ण टोल विकास समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र अन्य सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै अब यो कार्यक्रम पनि यही आजको लागि यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।